भन्ने गर्छौँ। ल रचना हजुरले भन्नुहोला, म पोखरा जान्न भन्दा के भन्ने होला? I go to Pokhara कुन सेन्टेन्स यो? अफर्मेटिभ होइन र? ल नेगेटिभमा के हुन्छ होला?
हो।
I go to पोखराको नेगेटिभ, म पोखरा जान्न भन्नु पर्यो।
I never.
I don't भन्ने है, I don't go to Pokhara भन्ने, right? I don't go to Pokhara भन्ने, म पोखरा जान्न भन्दा I don't go भन्ने। यसरी म जान्छु भन्दा I go, म जान्न भन्दा I don't go है। म पोखरा जान्छु र के म पोखरा जान्छु भन्दा के भन्ने? डुबाट गर्ने। अब do I
I do
go to Pokhara भन्ने हो है।
go to
Do I go to Pokhara भन्ने है त। म पोखरा जान्छु भन्दा do I go to Pokhara भन्ने। म पोखरा जान्न र भन्दा के हुन्छ वाक्य? नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। के हुन्छ?
I
Don't I
I don't I
don't I go to
Pokhara.
Pokhara भन्ने, टु पोखरा, त्यस्तो वाक्यलाई भनिन्छ negative interrogative. Don't I go to Pokhara, म पोखरा जान्न। म कहाँ जान्छु भन्दा यो डब्लुएच क्वेसन हुन्छ, राइट? के हुन्छ होला म कहाँ जान्छु भन्दा? Where do I go,
Where do I go to?
where do I मात्र भन्ने, where do I go भन्ने।
I go.
यसरी I go to Pokhara, म पोखरा जान्छु।
Where do I go?
I don't go to Pokhara, म पोखरा जान्न। Do I go to Pokhara, म पोखरा जान्छु र। Don't I go to Pokhara, म पोखरा जान्न र। Where do I go, म कहाँ जान्छु। यसरी यो क्रियाको रूपहरू भर्ब वानलाई हामीले नेगेटिभ, अफर्मेटिभबाट नेगेटिभ, त्यसै गरी हामीले इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन बनाउन सक्छौँ, राइट? हामी डब्लुएच क्वेसन बनाउन सक्छौँ। त्यसरी आईको ठाउँमा हामीले के के राख्न सक्छौँ? यहाँ कुन कुन सब्जेक्ट राख्न सक्दो रहेछौँ त?
I, we, you, they.
जस्तो हामी पोखरा जान्छौँ मात्र नभइकन हामीले के भन्न सक्छौँ? We go to Pokhara. आईको ठाउँमा हामीले वी पनि राख्न सक्छौँ, वी पनि राख्न सक्छौँ, होइन र?
Go to हो।
आईको ठाउँमा हामीले वी राख्न सक्छौँ, यु राख्न सक्छौँ, दे राख्न सक्छौँ र कुनै पनि प्लुरल सब्जेक्ट राख्न सक्छौँ। यसरी भर्ब वानको प्रयोग सेन्टेन्समा एक्लै गर्न सकिन्छ, कुनै काम हुन्छ भन्नुको लागि एक्लै प्रयोग गर्न सकिन्छ। यसरी भर्ब वानलाई प्लुरल भर्ब पनि भनिन्छ भन्नुको कारण यो हो। I, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान प्रयोग गरिन्छ। जस्तो बिओवाइएस बोइजसँग पिएलएवाई प्लेको प्रयोग गर्नु पर्यो, प्लेज हुँदैन है। बिओवाइएस बोइज छ भने एचएभी ह्याभ प्रयोग गर्नु पर्यो, ह्याज प्रयोग गर्नु है। सामान्यतया भर्ब वान प्लुरल सब्जेक्टसँग गरिने भएकोले भर्ब वानलाई प्लुरल भर्ब पनि भनिन्छ है त। अब हामीले भर्ब वान भन्ने बित्तिकै के बुझ्ने? भर्ब फाइभमा कस्ता कस्ता भर्बहरू पर्छ होला? ल प्लिज वान अफ you, हजुरहरूलाई थाहा छ यो कुरा? कुन कुन भर्बलाई सिङ्गुलर भर्ब भन्ने, कुन कुन भर्बलाई प्लुरल भर्ब? सिङ्गुलर भर्ब भनेको के हो ल, र प्लुरल भर्ब भनेको कुन कुन भर्ब हो ल? दिनु हजुरहरूलाई थाहा छ?
सिङ्गुलर भनेको हजुरको अब
भन्नुहोस् ल।
Good evening, sir.
singular verb
Singular verb भनेको इज हो,
Is,
is,
has हो,
has, अनि
has,
Was,
has हो,
was, do,
is was राख्नु, was अगाडि राख्नु, is was has, अरू डु पनि हो कि does?
was, does,
do,
does, DOES does र verb one,
does,
does,
verb five, verb five, verb five है।
verb one.
Five,
is was has does र भर्ब फाइभ।
five,
जुन भर्बको अन्त्यमा एस आउँछ त्यसलाई सिङ्गुलर भर्ब भन्नुपर्छ। जस्तो इजको पछाडि एस, वाजको पछाडि एस, ह्याजको पछाडि एस, डजको पछाडि एस छ, भर्ब फाइभको पछाडि पनि एस लाग्छ। त्यस्तो भर्बलाई सिङ्गुलर भर्ब्स भनिन्छ। र प्लुरल भर्ब्स भनेको इजबाट के भन्छ? Are, वाजबाट were,
Are, were, have,
have,
do, and verb
ह्याजबाट has, DO do, verb
have,
one.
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 अन्त्यमा एस आएन भने त्यो प्लुरल भर्ब हुन्छ, राइट? अन्त्यमा एस आएन भने त्यो प्लुरल भर्ब हुन्छ। जुन भर्बको अन्त्यमा एस हुँदैन त्यो प्लुरल भर्ब भन्दा पनि हुन्छ हामीले। अब हामीले प्लुरल सब्जेक्टसँग भर्ब वानको प्रयोग गर्ने हो। यो प्लुरल भर्ब भन्छ नि, प्लुरल भर्ब्स, यसलाई हामीले प्लुरल सब्जेक्टसँगै प्रयोग गर्ने हो। हेर्नुहोस् है, प्लुरल सब्जेक्ट्स भन्ने बित्तिकै हामीले मानौँ स्टुडेन्ट्स भन्यो भने प्लुरल सब्जेक्ट हुन्छ नि, हो। स्टुडेन्ट्स भन्यो भने स्टुडेन्ट्स are हुन्छ, right? Students are learning English. त्यस्तै गरी स्टुडेन्ट्ससँग के हुन्छ? वाज हुँदैन, स्टुडेन्टसँग वर हुन्छ, किनकि plural verb, students plural noun भयो, प्लुरल भर्ब। जस्तो students were happy, students are happy, विद्यार्थीहरू खुसी छन् भन्दा स्टुडेन्ट्स are भन्नु पर्यो, ए आर लगाउनु पर्यो। अथवा स्टुडेन्ट्स are playing, विद्यार्थीहरू खेलिरहेका छन्। Students are in the room, विद्यार्थीहरू कोठामा छन्। टिए भन्दा WRE were, students were happy, students were in the room. त्यसरी स्टुडेन्टसँग have बनाउने हामीले। त्यो STUDNTS, students have books, विद्यार्थीहरूसँग किताबहरू छन्, राइट? विद्यार्थीहरूसँग किताबहरू छन् भन्दा स्टुडेन्ट्स have books भन्नु पर्यो। त्यस्तै गरेर students STUDENTS, students don't, students don't भनेर हामीले सेन्टेन्स बनाउन सक्छौँ। जस्तो स्टुडेन्ट्स don't go out, विद्यार्थीहरू बाहिर जाँदैनन्। डजन्ट भन्नु भएन है, डन्ट भन्नु पर्यो। त्यसरी विद्यार्थीहरू स्कुल जान्छन् भन्दा के भन्ने? गोज भन्ने कि go? STUDENTS, students go to school भन्ने, गो टु SCHOOL school. यसरी भर्ब वानको प्रयोग गरिन्छ। यो सबैलाई भर्ब वान मान्न सक्छौँ हामीले। त्यो स्टुडेन्ट्स are happy भन्यो भने आर पनि भर्ब वान नै हुन्छ हैन, तर यो वर भनेको यो भर्ब टूको अर्थमा हुन्छ। स्टुडेन्ट्स वर ह्याप्पी भने हामीले है, स्टुडेन्ट्स वर ह्याप्पी, राइट? जस हामीले यी वर्डहरूलाई प्लुरल भर्ब भन्ने गर्छौँ। जस्तो स्टुडेन्ट्स have books भन्यो भने यो पनि प्लुरल भर्ब हुन्छ। सो स्टुडेन्ट्स प्लुरल भएकोले आर पनि के मानिन्छ हामीले? आरलाई पनि प्लुरल मान्छौँ। स्टुडेन्ट्स प्लुरल भएकोले वरलाई पनि प्लुरल मान्छौँ। स्टुडेन्ट्स प्लुरल भएकोले have पनि प्लुरल हो। स्टुडेन्ट्स प्लुरल भएकोले यो डन्ट पनि प्लुरल हुन्छ। स्टुडेन्ट्स प्लुरल भएकोले जिओ गो पनि के हुन्छ? प्लुरल हुन्छ है त। यसरी are plural, were plural, have plural, do plural, verb one plural हुन्छ, प्लुरल भर्ब हुन्छ है त। यसरी हामीले प्लुरल भर्ब भन्ने बुझ्नु पर्यो। तर अब अ स्टुडेन्ट is हुन्छ फेरि, a student is, a student was, a student has, a student does, doesn't, अथवा he C it र सिङ्गुलर सब्जेक्टसँग हामीले is, was, has, does verb फाइभको प्रयोग गर्छौँ। मतलब अब हामीले सिङ्गुलर भर्बको प्रयोग कुन कुन सब्जेक्टसँग गर्दो रहेछौँ? सिङ्गुलर भर्बसँग कुन कुन सब्जेक्ट? ल यो is, was, has, does verb फाइभको प्रयोग कुन कुन सब्जेक्टसँग हुन्छ? हिसँग, सीसँग, अरू ल भन्दै जानुहोस् ल, इटसँग र अर्को कुनसँग? SINGULAR singular सब्जेक्टसँग। सिङ्गुलर सब्जेक्टसँग के हुन्छ? सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्बको
प्लुरल भर्ब हुन्छ।
सिङ्गुलर भर्बको प्रयोग हुन्छ। यो कुरा पनि बुझ्नु पर्यो हामीले। यो सिङ्गुलर भर्ब भनेको is, was, has, does verb फाइभको प्रयोग हिसँग, सीसँग, इटसँग र सिङ्गुलर सब्जेक्टसँग हुन्छ भने प्लुरल भर्बको प्रयोग कुनसँग हुन्छ? आईसँग, अरू
I, we,
I, we,
I, we, I, we, you पनि होला।
have, I, we, they, they, you,
You, they र अर्को plural, PLURAL, Plural subject सामान्यतया प्लुरल भर्ब हुन्छ।
plural subject.
PLURAL plural, VRB verb. ल ओके, ल एनिवे यो हामीले यसलाई यति राखौँ। अब भर्ब वानको प्रयोग यसरी गरिन्छ भन्ने छ। ल अर्को भर्ब वानको प्रयोग नम्बर नेक्स्ट के भनिएको छ? प्रेजेन्ट सिम्पल टेन्समा भर्ब वानलाई एक्जुलरी भर्ब बिना एक्लै प्रयोग गरिन्छ, ठिक छ? सेन्टेन्समा एक्लै प्रयोग गर्न सकिन्छ। नम्बर टूमा do आएको क्वेसन सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ। यो भनेको कस्तो? ल एउटा बनाउनुहोस् ल हजुरहरूले, यसको सूत्र बनाउनुहोस् ल, स्ट्रक्चर। Do does plus के हो यो? Do does डिडबाट सुरु भएको भनेको do
Do you like
do does plus के होला भन्नुहोस् ल? Subject plus
subject plus verb one plus object.
यस्तो वाक्य भनेको do डजबाट सुरु हुन सक्छ। अर्को डिडबाट हुन सक्छ। Did plus
Did plus subject plus verb one plus object.
one plus Object हो। यस्तो वाक्यलाई भनेको हो है। Do does plus subject plus verb one plus object, did plus subject plus Verb one plus object. यस्तो वाक्यहरू केही कार्य हुन्छ भनेर प्रयोग गर्नको लागि यस्तो अवस्थामा प्रयोग गरिन्छ।
It is.
हुन्छ भनेर क्वेसन सोध्नको लागि do does. जस्तो राम बजार जान्छ भन्नु पर्यो, राम बजार जान्छ भन्नु पर्यो भने कसरी भन्ने? राम बजार जान्छ भन्दा do Ram भन्ने कि does?
Does Ram go to market?
Does Ram go to
Does market? Does Ram
Does Ram go to market?
Does Ram go to market?
Market? हो, यस्तो अवस्थामा भर्ब वान, यो गो छ नि, हो यो गो त भर्ब वान हो नि त, होइन र? यसरी डजबाट सुरु भयो। जस्तो कहिलेकाहीँ डुबाट, जस्तो तिमी गरिबहरूलाई सहयोग गर्छौ अथवा तिमी do you help me?
Do you help?
Do you help me? तिमी मलाई सहयोग गर्छौ भन्दा Do you help me भन्ने
Help me.
Do you
हो। यस्तो do डजबाट सुरु भएको, do does plus subject plus V one plus object छ भने यस्तो do डजबाट सुरु भएको सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ भनिएको।
हामीले क्वेसन बनाउँदाखेरि जहिले नि भर्ब वानको प्रयोग गरिन्छ होइन सर?
हो, जहिले पनि हो, do डजबाट सुरु भएको क्वेसनमा we should use verb one. जस्तो do you help me, तिमी मलाई सहयोग गर्छौ। Does Ram go to market, Ram बजार जान्छ। र तिनीहरू यहाँ आउँछन् भन्नुपर्दा do they, फेरि यहाँ
Do they come here?
Do they come Come here?
Coming नभन्ने है, do they come here, तिनीहरू यहाँ आउँछन् भन्दा यसरी do they भन्ने।
Come here.
I, we, you, they र प्लुरल सब्जेक्टसँग do लाग्छ है। यो डु हामीले कुन कुन डुको पछाडि सधैँ के हुन्छ? I, we, you, they हुन्छ कि प्लुरल सब्जेक्ट हुन्छ? जस्तो do you भयो, डज चाहिँ यो राम, डज राम भन्दा डज चाहिँ सिङ्गुलर सब्जेक्टसँग
सिङ्गल भयो त्यो भएर।
यो कुरा ख्याल गर्नु पर्यो। डु कुनसँग लाग्छ? डुको
Plural
Do
do I हुन्छ,
Plural
plural शब्दहरूमा लाग्छ। I, we,
I,
We, you, they, you.
र अर्को plural, LURAL, Plural subject.
Plural subject. Like students.
हो, यसमा डु हुन्छ है। यसमा हामीले ख्याल गर्नु पर्यो डुको प्रयोग कसरी गर्ने हो। डुसँग
एउटा कुरा जस्तो यो प्रश्नवाचक चिन्ह गर्नुमा अनि अरूहरूमा पनि भर्ब वानै लाग्छ सर सबैमा?
होइन, do डजबाट सुरु भयो भने, is am are भयो भने त हुँदैन।
डुमा मात्रै, ओके।
हो, do does डिडमा मात्रै है। Is am are छ भने त is am are, जस्तो यो is am आरमा त हुँदैन। जस्तो is he playing हुन्छ, भर्ब फोर आइहाल्छ। Are they playing हुन्छ, वाज वेयरमा पनि हुँदैन। जस do does डिडबाट सुरु भएको क्वेसन हो मात्रै verb one.
मात्रै हुन्छ, हस्।
Plural subject plus verb one भनेको यस्तो, plural subject plus verb one. जस्तो डजमा के लाग्छ अब? डज he हुन्छ।
He, she.
Does he go to market?
Does he go to market? Good. त्यसै गरी does she go to market? अरू डज it हुन्छ।
Does he come here?
Does
Singular subject.
Singular subject.
Singular subject छ भने यहाँ पनि हामीले भर्ब वान गरेर क्वेसन बनाउन सक्छौँ।
Does she
One वचन, बहुवचन भन्छन् है सर नेपालीमा।
एक बहुवचन र एक वचन।
या, पहिला पहिला पढाउँदा यस्तै भन्थ्यो क्या सरहरूले।
जस्तो do I, do you, do we, do you, do they र प्लुरल सब्जेक्ट, जस्तो do students, do my parents, do boys, do girls भन्ने अनि भर्ब वान लगाउने, सब्जेक्ट लगाउने अनि भर्ब वान लगाउने।
ए।
के अरे प्लुरल सब्जेक्ट हुनसक्छ, त्यसपछि भर्ब वान राखेर क्वेसन बनाउन सकिन्छ। जस्तो यहाँनिर do you help me भयो, तपाईँ मलाई सहयोग गर्नुहुन्छ भन्दा युसँग डु लाग्छ नि त।
यस। यदि त्यहाँ he भएको भए त्यहाँ हामीले डज लगाउँथ्यौँ।
राम भएपछि डज भयो, डज he गर्ने। जस्तो ऊ यहाँ आउँछ भन्दा does he
Does he come here?
Come here भन्ने, राइट। ऊ यहाँ आउँछ भन्दा। जस्तो उनले तिमीलाई सहयोग गर्छिन् भन्दा does she help you, does she help you?
Does she Help.
उनले तिमीलाई सहयोग गर्छिन् भन्दा।
Help you.
जस्तो do your friends go to school अथवा गो टु मार्केट भन्ने।
तिम्रो साथीहरू मार्केट जान्छन्।
तिम्रो साथीहरू बजार जान्छन् भन्दा यहाँ डु लाग्छ, किनकि यो प्लुरल सब्जेक्ट भयो नि त, प्लुरल सब्जेक्ट भयो। Your friends भनेको प्लुरल सब्जेक्ट। तर यदि your friends नभएर यदि your friend मात्रै छ भने फेरि does your FRIEND, your friend भनेको त Singular subject भयो नि।
Friend.
Yes.
Your friends हुँदा प्लुरल भयो, डु लाग्यो। Your friend त तिम्रो साथी भन्नु पर्यो भने यहाँ फेरि डज लाग्छ। Does your friend go to market? तिम्रो साथी बजार जान्छ भन्दा हामीले does your friend go to market भन्नुपर्छ। त्यसै गरी तिम्रो दाइले त तिमीलाई पैसा दिनुहुन्छ भन्नु पर्यो। Does your brother
Does your brother give money?
Give you money?
Give you money.
Give you money भन्नु पर्यो।
Money.
अब यदि your brother नभइकन, your brother त सिङ्गुलर सब्जेक्ट भएर डज लाग्यो है, किनभने he, C, it र सिङ्गुलर सब्जेक्ट छ भने डज लाग्छ। जस्तो does your brother give you money भयो। अब यदि डज your brother नभएर your brothers छ भने फेरि डु लाग्छ।
Do your brothers give you money?
give Money है, तिम्रो
भाइहरूले।
दाईहरूले अथवा भाइहरूले तिमीलाई पैसा दिनुहुन्छ भन्ने।
भाइहरूले।
जस्तो गाईहरूले घाँस खान्छन् भनेर भन्नु पर्यो, के भन्ने? Do cows भन्ने, राइट? Do cows, अब के भन्ने?
Do cow Eat grass.
It Grass भन्ने हो। यस्तो अवस्थामा भर्ब वान भयो कि यो it eating हुँदैन यहाँ कहिले पनि। Do cows eating grass हुँदैन। Do cows eat grass? गाईहरूले घाँस खान्छन् हुन्छ, हेर्नुहोस् है। तर यदि अब सिङ्गुलरमा लिनु पर्यो, सिङ्गुलर सब्जेक्ट बनाउनु पर्यो, काउजलाई चाहिँ
Does cow eat grass?
Does cow eat grass हुन्छ।
Does a cow.
Does a cow eats grass?
Does a cow भन्नु।
It's होइन, इट नै हुन्छ।
ए।
नै हुन्छ। It's.
ए, यता डज आयो नि त।
डज आयो नि त। त्यो गाईले घाँस खान्छ भन्दा does a cow eat grass भन्छ। गाईले घाँस खान्छ। यसरी कुनै काम हुन्छ भन्दा do does plus subject plus verb one plus अब्जेक्टबाट question बनाइन्छ। अब डुबाट क्वेसन बनाउनु पर्यो भने डुको पछाडि आई, म, वी, हामी, यु, तिमी, तपाईँ, दे, तिनीहरू र प्लुरल सब्जेक्ट राख्नु पर्यो अनि भर्ब वान प्लस अब्जेक्ट राख्नु पर्यो। त्यसपछि क्वेसन बन्छ। डजबाट बनाउनुको लागि डजको पछाडि कुन कुन सब्जेक्ट? He आउनु पर्यो, ऊ, सी, उनी, इट, यो वा सिङ्गुलर भर्ब, सिङ्गुलर सब्जेक्ट आउनु पर्यो। अब जस्तो डज अ काउ भनेपछि अ काउ सिङ्गुलर भयो, सिङ्गुलर सब्जेक्ट, त्यसपछि फेरि भर्ब वान लाग्छ। यसरी भर्ब वानको प्रयोग डु डजबाट सुरु भएको क्वेसन सेन्टेन्समा भर्ब वान। त्यति मात्रै होइन, डिडबाट सुरु भएको अर्को के छ? डिडबाट सुरु भएको सेन्टेन्समा पनि लाग्छ। अब डिड भनेको के हो? डिड भनेको भयो भन्ने हुन्छ है त। जस्तो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? भयो भन्दाखेरि डिड हुन्छ। जस्तो did plus subject plus V1 plus object.
Plus object.
अब यसको अर्थ, यसको meaning, what is the meaning? यसको मिनिङ के हुन्छ होला? प्लिज, हजुरको प्राइभेट डिस्टर्ब आयो, अलिकति अफमा बस्नु होला। यसरी भयो भन्ने सेन्स हुन्छ। भयो भन्नु पर्यो भने हामीले डिडबाट बनाउनु पर्यो। कुनै काम भयो भन्दा, जस्तो कुनै काम भयो, जस्तो राम बजार गयो, Did Ram
Did Ram go to market?
Did you Ram go to market?
यहाँ पनि हेर्नुहोस् न।
Did you know?
Did Ram went भएन कि, did Ram go to market भयो। गो भनेको त भर्ब वान भयो नि त, होइन र? गो त भर्ब वान भयो। Did Ram go to market? जुनसुकै सब्जेक्टसँग पनि हामीले कुनै काम भयो, जस्तो ऊ पास भयो भन्नु पर्यो। Did he अब
Did he pass
Did he pass?
pass Did he pass the exam? Good. Did he pass, होइन, उसले पास गर्यो। Did he pass the exam? उसले एक्जाम पास गर्यो, उसले परीक्षा उत्तीर्ण गर्यो भन्दा did he pass the exam भन्न पर्यो। जुनसुकै, जस्तो did देसँग पनि डिड नै हुन्छ यहाँ, do does जस्तो हुँदैन है। जस्तो did they HELP Help you?
Did they pass the exam? Pass the exam भन्छ।
Did they help you? तिनीहरूले तिमीलाई सहयोग गरे। यसरी कुनै काम भयो भन्दा भनेर सोध्नु पर्यो। कुनै काम भयो भन्नु पर्यो भने did plus subject plus verb one plus object. अब सब्जेक्टमा हामीले जुनसुकै वर्ड राख्न सकियो। जस्तो did your friends, तपाईँका साथीहरू, did your friends go out? तपाईँका साथीहरू बाहिर गए। यहाँ पनि भर्ब वान नै लाग्यो। त्यस कारणले हामीले भर्ब वानको प्रयोगमा के भनियो?
Do, does र डिडबाट सुरु भएको क्वेसन सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ। जस्तो do does plus subject plus verb one plus object, did plus subject plus verb one plus अब्जेक्टबाट हामीले केही वाक्यहरू बनायौँ। यसमा do does plus subject plus verb one plus अब्जेक्टले कुनै काम हुन्छ भनेर क्वेसन गरिन्छ भने कुनै काम भयो, जस्तो राम बजार गयो, ऊ परीक्षामा उत्तीर्ण भयो, तिनीहरूले तिमीलाई सहयोग गरे, तिम्रा साथीहरू बाहिर गए, यसरी कुनै काम भयो भन्दा हामीले डिडबाट सेन्टेन्स बनाउन सक्छौँ है त। यही हो number 2। Are you clear on it? Do does did सुरुमा आएको क्वेसन सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ भनेको यही हो। अर्को यो त थाहा छ नि हामीले do not, does not, did not पछि भर्ब वानको प्रयोग गरिन्छ भनेको के होला यो? Do नटलाई don't भनिन्छ, डजन्ट भनिन्छ, डिडन्ट भन्न सकिन्छ
सर्टकटमा।
सर्टकटमा। या जस्तो हामीले यिनीहरू पछि पनि भर्ब वानको प्रयोग गर्ने। अब यो do not plus verb one, does not plus verb वानले के जनाउँछ होला? कुनै काम हुँदैन भन्ने जनाउँछ है। यसलाई हामी
do not भनेको, do not र डज not भनेको त यो अहिले काम केही हुँदैन। अब डिडन्ट भनेको काम भएको छैन,
भएन, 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 कुनै काम भएन।
भएन।
Does not plus verb one, हेर्नुहोस् है, subject plus do does plus not plus verb one plus object भन्ने एउटा सूत्र छ। यसले के जनाउँछ भन्दा कुनै काम हुँदैन, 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 हुँदैन भन्ने जनाउँछ, राइट? कुनै काम
यो भनेको प्रेजेन्टमा हामीले जस्तै केही काम गरेनौँ भनेर I don't work, I don't go, गर्दैन।
हुँदैन, गरेन होइन, गर्दैन, कसैले कुनै काम गर्दैन भन्ने अर्थमा हुन्छ, हुँदैन। जस्तो ऊ बजार जाँदैन भन्नु पर्यो, के भन्ने? He do not भन्ने कि does not?
He doesn't go to market.
He does not go to market.
Go market.
Negative भयो क्या। हो, यही हो, भर्ब वान प्रयोग गरियो नि यहाँ।
ए
He does not go to market, ऊ बजार जाँदैन, होइन गएन, होइन जाँदैन, हुँदैन
Market गएन र गएन।
गएन होइन, यो त नेगेटिभमा हो, नेगेटिभ अफर्मे इन्ट्रोगेटिभ होइन यो।
जाँदैन।
न न गएन होइन, जाँदैन भने जाँदैन, कुनै
त्यही त।
ए ए ओके।
काम हुँदैन, हुँदैन, हुँदैन। जस्तो उसले मलाई विश्वास गर्दैन, he does not,
He does not believe me.
He does not believe me.
Trust me, trust me, believe me.
उसले मलाई विश्वास गर्दैन। यसरी कुनै काम हुँदैन भन्ने, हुँदैन वा कसैले कुनै काम गर्दैन भन्नु पर्यो भने हामीले do does plus not plus V one गर्ने हो। डजन्ट पनि गर्न सकिन्छ। अब देसँग do not गर्ने हामीले हो। They do not DRINK drink alcohol, ALCOHOL alcohol, तिनीहरूले रक्सी पिउँदैनन् भनेको।
Alcohol.
यो पनि हुँदैन भनेको नि त, कुनै काम हुँदैन भन्नु पर्यो भने do not plus V one अथवा does not plus V one गर्ने है त। जस्तो सीतासँग के हुन्छ, डज कि do?
Does.
Does
सीतासँग does हुन्छ।
Sita does not
does not.
buy fruits, सीताले फलफुलहरू किन्दिनन्। Sita does not buy fruits. यो कुनै काम हुँदैन कि हुँदैन भनेको, किन्दिनन् भनेको, भएन भनेको होइन, हुँदैन।
फ्रुट्स।
उसले किन्दिन भनेको जस्तो छ होइन?
उसले किन्दिन, आज हुँदैन, आज हुँदैन काम, अथवा कहिले हुँदैन। भएन भन्यो भने त त्यो did not plus verb one. जस्तो हिजो भएन, अस्ति भएन, जस्तो हिजो ऊ यहाँ आएन, हिजो पानी परेन, यस्तो सेन्समा
लाइक यो अलिकति यो पास्टको कुरा गरे जस्तै होइन सर?
ए हिजो
हो, यो त नेगेटिभ भयो।
पास्टको कुरा गरे जस्तै भयो।
हो,
पास्टको नेगेटिभ कुरा भयो के, नेगेटिभ पोजिटिभ पनि हुन्छ नि त।
हो, कुनै काम हुन्छ, हो, एकदम गरेन भन्दा यस्तो अवस्था।
अहिले भर्खर 5 मिनट अगाडि गरेन।
जस्तो कुनै काम हुन्छ भन्दाखेरि भर्ब वान भर्ब फाइभ हुन्छ, हुँदैन भन्दा do does not plus verb one हुन्छ। कुनै काम हुँदैन भन्दा do does not plus verb one. तर कुनै काम भएन भन्नु पर्यो भने के हुन्छ होला? भएन भन्दाखेरि फेरि हामीले के गर्नु पर्यो? सब्जेक्ट पछि did राख्नु पर्यो,
Subject plus
Subject plus did not plus
plus not plus V one plus object,
did not.
object.
त्यस्तो हुन्छ।
यसले के अरे सर, यसले के अरे भन्नु भएन?
यसको अर्थ भएन, भएन।
भएन।
ए
I didn't go there.
हो, म त्यहाँ गइनँ, गएन म। I did not, I did not go
Not go there.
Didn't go there.
there, म त्यहाँ गइनँ।
I didn't take your book, money, take, not talk, take.
I didn't talk till anything.
यसले कुनै काम भएन भन्ने अर्थ लाग्यो। यसको मिनिङ भनेको भएन।
है, भएन, BHAYENA, योबाट हामी बुझ्न सक्छौँ यो भनेको भएन। अघिको do does not plus V वानले के जनायो? हुँदैन भन्ने जनाउँछ भने did not plus भी वानले के जनायो?
हुँदैन,
भएन भन्ने, भएन भन्ने जनायो यसले है त।
भएन। यो त हामीले सधैँ बोल्ने चिज हो सर, यो त छिटो घुस्छ के दिमागमा।
बोल्ने हो तर अलिकति यसमा अलिकति दिमाग त लगाउनै पर्ने रहेछ नि त थोरै।
जस्तो तिनीहरू यहाँ आएनन्, they did not
They didn't come here.
They didn't come here.
come here, यस्तो भन्नु पर्यो।
Come here.
कुनै काम भएन भन्नु पर्यो भने did not plus verb one लाग्यो। जस्तो we did not, we did not, did not, ल एउटा भन्नुहोस् ल, we did not,
Did not. We did not take his money.
We did not have money अथवा we did not earn money, हामीले पैसा कमाएनौँ, हामीले पैसा कमाएनौँ, यस्तो हुनसक्छ।
We did not take something.
यो भएन भन्दा त एन आएन भएन चाहिँ did not लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। हुँदैन भन्ने आयो भने चाहिँ do not does not A.
नै हुँदैन भएपछि do not does not लाग्यो, हुँदैन। जस्तो he does not go, ऊ जाँदैन। He doesn't believe, उसले विश्वास गर्दैन। कुनै काम हुँदैन भन्दा यो जस्तो they do not drink, ऊ यहाँ आउँदैन।
He doesn't come here.
It doesn't not go.
कुनै काम हुँदैन। They do not drink, तिनीहरूले पिउँदैनन्।
He, she, it name सँग चाहिँ
हुँदैन। Sita does not buy भनेको सीताले किन्दिन, कुनै काम हुँदैन वा कसैले गर्दैन भन्यो भने do not.
किन्दिनँ,
अब डुको प्रयोग त हामीलाई थाहा छ त।
उसले गर्दिनँ, किन्दिनँ, सुत्दिनँ, खाँदिनँ भन्नुपर्छ होइन।
हो, अब
I didn't eat, I didn't sleep.
अब हामीले जस्तो डु र डजको प्रयोग त हामीले बुझ्नु पर्यो। डुको अभिभावक को हो भन्ने त बुझ्नु पर्यो त। यो डुको अभिभावक को हो, डजको अभिभावक को हो, यो त हामीले थाहा पाउनु पर्यो। जस्तो आईसँग डुको प्रयोग गर्नु पर्यो होइन, W we, YOU you, THEY they, र अर्को PLURAL, plural subject कुनै पनि छ भने त्यसको योसँग डु हुन्छ भन्ने बुझ्नु पर्यो त।
Do र डोन्ट लाग्छ भन्ने बुझ्न पर्यो हामीले।
अब I do not भन्नु पर्यो कि I do not go, म जान्न, we do not go, you do not go, they do not go, students do not go.
Don't did.
He, she, it, he, she, it, देमा चाहिँ नि डज लाग्यो।
Does लाग्यो। यसका अभिभावक, यिनीहरूको अभिभावक को को हो त? डुको अधिकार कसलाई छ? डजको अधिकार
डुको I, we, you, they, plural नाउनमा, plural सब्जेक्टमा do लाग्यो भने डजमा he, she, it.
He भनेको ऊ पुरुषलाई, सी भनेको उनी महिलालाई, it भनेको जनावर वा वस्तु, इट हुन्छ, र अर्को singular,
She Plural, singular noun, singular subject
Singular जस्तै राम, सीता, गीता, टेबल, कम्पनी।
सिङ्गुलर सब्जेक्ट हो, एउटा मात्रै हुनु त्योसँग डज लाग्यो
डज लाग्यो।
हो। जस्तो he does not, he does not go there, त्यसै गरी सी डज not भन्न पर्यो।
does र doesn't लाग्छ।
त्यसरी it does not, this is my dog, it does not, जस्तो it does not go out, it does not sleep, यो सुत्दैन, त्यस्तो।
जसरी तिनीहरू स्कुल जान्छन् अथवा नि उनी स्कुल जान्छन् भन्न पर्यो भने हामीसँग डज हुन्छ नि सर?
सी गोज भन्ने, she goes to school, त्यहाँ त भर्ब फाइभ लाग्यो।
goes फाइभ लाग्यो। नबुझिहाल्नु।
सीसँग गोज भयो,
हजुर, हिसँग
हीसँग पनि गोज भयो। जुनसँग भर्ब फाइभ हुन्छ त्योसँग डज लाग्ने हो,
डज।
जुनसँग भर्ब वान हुन्छ त्योसँग डु लाग्छ। यसरी पनि बुझ्नु सक्नुहुन्छ भर्ब वान र डुको प्रयोग। ओके, त्यसै गरी भर्ब फाइभ र डजको प्रयोग हामीले यो सब्जेक्टसँग गर्नु पर्यो। He, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ डजको प्रयोग गर्नु पर्यो, राइट? त्यो बुझ्न पर्यो।
Right. We are understood.
Yeah, we understood. Do not, does not, did not पछि भर्ब वानको प्रयोग गरिन्छ। अर्को इम्पेरेटिभ सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ। यो त हामीलाई थाहा छ नि, भर्ब वानको प्रयोग कहाँ गर्ने? इम्पेरेटिभ सेन्टेन्स पाँच प्रकारको, जस्तै भर्ब वानबाट गो there भन्यो भने यो के भयो? Go there.
There.
Yeah.
यो भनेको यहाँ भर्ब वान आयो नि त। Don't plus verb one, जस्तो don't go there.
Yeah.
यहाँ पनि भर्ब वान आयो, आएन र? त्यहाँ जानुहोस् भन्दा गो there imperative भयो। Don't go there.
Yes.
Let me go there, मलाई त्यहाँ जान दिनुहोस्। Let me को पछाडि पनि गो भर्ब वान आयो। Let me go.
Let me
Let me go there.
Let me speak.
Let me speak, मलाई बोल्न दिनुहोस्। यसरी भर्ब वान इम्पेरेटिभ।
सर, यो let मीलाई सर्टकटमा लेमी भन्छन् होइन सर?
Let me भन्छ, let me go there, मलाई त्यहाँ Let me speak.
Let me. Yeah.
Let me speak.
Let me know, let me know.
यस्तो भन्छ। त्यसरी गो there, त्यहाँ जानुहोस्। Don't go there, त्यहाँ नजानुहोस्। यहाँ पनि go. Let me go there, मलाई त्यहाँ जान दिनुहोस्। जस्तो let's go there भन्ने पनि हुन्छ। Let's go भनेको जाउँ। Let's go there.
Let's go fun.
Let's go भनेको जाउँ भनेको है। Let's it भनेको खाउँ। यसरी कुनै काम सँगसँगै गरौँ भन्दा लेट्सको प्रयोग गरिन्छ। जस्तो let's go there, त्यहाँ जाउँ। अब यो प्लिजबाट पनि हुन्छ, जस्तो PLEASE, please, please go there.
There.
Kindly पनि हुन्छ, काइन्डली गो there. खास काइन्डली भनेको दया राखेर भन्ने सेन्समा पनि हुन्छ, तर हामीले यहाँ प्लिजकै सट्टामा काइन्डली पनि प्रयोग गर्न सक्छौँ। Kindly go there. यो चाहिँ रिक्वेस्टमा पर्छ यो दुइटै, प्लिज र काइन्डली। काइन्डली, प्लिज भन्दा यो रिक्वेस्ट गर्नु पर्यो कसैलाई भने प्लिज, काइन्डलीको प्रयोग गरिन्छ। यसरी यहाँ पनि भर्ब वानकै प्रयोग भयो। प्लिज वेन्ट there हुँदैन है। काइन्डली वेन्ट there होला त? गोइङ there होला?
हुन्न, किनभने हजुरले पहिले उहाँ V1 लाउन पर्छ, भर्ब वान लाउन पर्छ, त्यसैले त्यही सबैमा त्यही लाग्छ।
सबैमा यहाँ we should use V1.
We should use V1, like go, do.
Go there V1 है। Don't go there, don't go there मा पनि V1। त्यसै गरी यहाँनिर छ let me go there भन्ने छ, let's go there, there, kindly go there, यस्तो हुन्छ। त्यसै अब यहाँनिर आयो नि I, we, you, they, both, all र प्लुरल सब्जेक्टसँग V1 प्रयोग गरिन्छ। V1 र don't plus V1, यो हामीले ख्याल गर्नु पर्यो। यो अघि पनि आयो।
हजुर।
अनि अर्को shall, will, should, would, can, could, may, might, must, dare not, need not, ought to, used to पछि V1 को प्रयोग गरिन्छ। यसलाई हामी पछि पनि पढ्छौँ। जस्तो म जानेछु भन्दा I shall will go home. कुनै काम हुनेछ भन्दा
सर, तर यो सेल भन्दा मलाई त will जो राम्रो लाग्छ बोल्नलाई, जे गर्नलाई एकदम बेस्ट के।
मोस्टली युज विलको प्रयोग धेरै जसो अहिले अब विलको प्रयोग नै बढी हुन्छ। सालको प्रयोग पनि हुन्छ, उनलाई त नहुने होइन, तर बढी जसो will नै प्रयोग गरिन्छ है त। ओके, जस्तो यिनीहरूको पछि प्रयोग गरिन्छ। यसलाई हामी मोडल भर्बसम्म पनि छुट्टै च्याप्टरमा यसको अध्ययन गरौँला। अब number 7, have to, had to र ह्याज टु र टु पछि भर्ब वान प्रयोग गरिन्छ। के हो यो have to भनेको?
Have to गर्नुपर्छ।
कुनै काम गर्नुपर्छ भन्दा have.
You have to this work, you have to go to market, you have to eat, you have to speak me.
अब ह्याभमा पनि त्यही हो, I, we, you, they र प्लुरल
सिङ्गुलर र प्लुरल पनि हुन्छ।
हो, have to अर्थात् have to र ह्याज टुले के जनाउँछ? कसैले कुनै काम गर्नुपर्छ भन्ने छ है।
गर्नु पर्थ्यो।
गर्नुपर्छ, पर्छ, पर्थ्यो भन्दा ह्याड टु लगाउने।
ह्याड टु भनेको सबैमा लाग्छ, सिङ्गल प्लुरल सबैमा लाग्छ।
जस्तो Subject plus has to, has to, have to, have to plus V1 plus अब्जेक्टले कसैले कुनै काम
Subject plus plus
गर्नुपर्छ भन्ने जनाउँछ है। Subject plus has to, has to, have to plus verb one plus अब्जेक्टले गर्नुपर्छ भन्ने जनाउँछ। जस्तो फर इक्जाम्पल रामसँग ह्याज टु हुन्छ कि have to?
रामसँग has to हुन्छ।
Has to
Has to.
Learn English.
Learn.
रामले के गर्नुपर्छ? रामले के?
राम इङ्ग्लिस सिक्नुपर्छ।
सिक्नुपर्छ।
रामले इङ्ग्लिस सिक्नुपर्छ, गर्नुपर्छ भयो नि त।
या।
ए, किनभने हामीले ह्याज टुको प्रयोग फेरि पनि अघिको जस्तै हो, he, C, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज टु लगाउने हो। कुन कुनसँग? He, C, it र सिङ्गुलर LAR singular subject छ भने त्योसँग हामीले ह्याज टु गर्ने हो।
Singular subject. Singular
नेगेटिभमा जाँदाखेरि यसको डजन्ट have to हुन्छ, यसको नेगेटिभ। अब have to प्रयोग हामीले I, we, you, they र
किनभने त्यसै सिङ्गुलर छ।
र
प्लुरल सब्जेक्ट छ भने, प्लुरल सब्जेक्ट छ भने त्योसँग हामीले के गर्नुपर्छ?
Have to.
Have to.
Have to.
यिनीहरूको प्रयोग भनेको कसैले कुनै काम गर्नुपर्छ भन्ने सेन्समा हुन्छ। कसैले कुनै काम गर्नुपर्छ। सिङ्गुलर सब्जेक्ट भयो राम भन्ने बित्तिकै एउटा व्यक्ति बुझियो, त्यसैले योसँग has to. Ram has to learn English, रामले अङ्ग्रेजी सिक्नुपर्छ। अब प्लुरल सब्जेक्ट भन्ने बित्तिकै have to गर्ने हो। त राम मात्रै छ भने ह्याज टु भयो। Ram and Hari, Ram and HARI Hari छ भने फेरि के हुन्छ? Have to Learn English.
Have to.
Sir, यो Ram has to learn इङ्ग्लिसको नेगेटिभ के राम ह्याज not के हुन्छ यसको? के अरे, के
Doesn't Have, doesn't have.
Don't हुन्छ। Don't हुन्छ।
Doesn't.
Doesn't.
Doesn't have हो।
Doesn't.
यसको नेगेटिभ भनेको ह्याज negative भनेको
Ram doesn't has to learn English.
Doesn't have to हुन्छ। ओके, अब जस्तै have टुको नेगेटिभ फेरि हामीले don't have to, don't Have to गर्नु नेगेटिभमा जाँदा।
Don't have to. सर, यो डाइरेक्टली आईसँग have भएको कारणले पनि डोन्ट हुन्छ, होइन?
Have to भनेको भर्ब वान भएकोले don't have to हुन्छ। Have to, has to यो मेन भर्बको रूपमै युज भएको छ। जस्तो Ram has to learn.
मेनमै भएको कारणले डोन्ट हुन्छ, होइन सर?
रामले के गर्नुपर्छ? रामले अङ्ग्रेजी सिक्नुपर्छ। Ram has to learn English. सिक्नु।
सर, यसमा हामीले जुन यो तपाईँको सिङ्गुलर सब्जेक्ट छ, यसमा हामीले
सर,
नेगेटिभ बनाउँदाखेरि हामीले जस्तै इक्जाम्पलको लागि अब हिसँग त डजन्ट भयो, अनि डजन्टसँग हामीले ह्याज टु लाउने हो कि have to लाउने हो खास?
Have to, have to, have to.
Have to है?
Have to, doesn't have to भन्यो त।
ओके, होइन, किनभने म त्यही लेखेको थिएँ कि, अनि म देख्छु ह्याज टु छ, अनि किन यसरी भयो भनेर।
जस्तो हामीले Ram has to learn English, रामले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा Ram has to learn English भयो, right?
Right.
Ram has to learn English. अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाउनु पर्यो भने हामीले Ram DOES doesn't
Ram doesn't
Does not have
have to
have to
to learn.
Learn English.
होइन, म यसमा के कन्फ्युज थिएँ कि तपाईँको
नेगेटिभ जहिले पनि वामा आउँछ नि त भन्नुभएको सरले पहिले।
म यसमा के कन्फ्युज थिएँ कि सर, कि जस्तै अब ह्याज टु त हामीले नेगेटिभ बनायो, नेगेटिभ बनाउँदा डजन्ट भयो, तर डजन्टसँग फेरि ह्याज टु लाग्छ कि have to लाग्छ खास?
होइन, have to नै हुन्छ, भर्ब वानमा लैजानुपर्छ।
ओके।
डजन्ट प्लस भर्ब वान, एक्लै आउँदाखेरि ह्याज टु हो, होइन? अब यो भर्ब फाइभ, ह्याज टूको भर्ब फाइभ त डजमा आइसक्यो, डजमा आइसक्यो, त्यसैले यहाँ फेरि ह्याज टु हुँदैन, यहाँ पनि have to भयो।
सर, जस्तो हो अब यो have जस्तो अब have to अब के अरे भर्ब थ्री आयो भने चाहिँ के हुन्छ त्यसमा? त्यसमा चाहिँ हेभन्ट हुन्छ?
भर्ब थ्री नै आउँदै आउँदैन, त्यो त छुट्टै हो, ह्याज प्लस भर्ब थ्री अलग हो।
ए।
हामी
यसमा भर्ब थ्री हामीले युज गर्न पाइन्न के, भर्ब वान मात्रै हो लेख्नु भयो मात्रै।
त्यो भयो, त्यो पनि यो रुल हो कि भनेर सोध्न खोजेँ सर।
ह्याज टु have होइन, ह्याज टु have to पछि भर्ब थ्री प्रयोग गर्नै पाइँदैन।
हस् सर, हस्।
सर, यो ह्याज पनि पनि गर्नुपर्छ भन्नुभयो।
त्यस्तो भएको खण्डमा त्यसलाई जस्तो अब भर्ब थ्री भएकोलाई गर्दाखेरि के हुन्छ सर?
भर्ब थ्री एकछिन, एकछिन है त ल।
त्यसमा त हेभन्ट हुन्छ, होइन?
Has, have, had plus verb three भनेको त्यो छुट्टै सूत्र हो, त्यो भर्ब थ्रीको प्रयोगमा आउँछौँ हामी।
ए हस्, ए हस्, हस् सर, हस्।
ओके ल, अर्थात् हामीले has to, have to plus verb one, अहिले हामीले भर्ब वानको प्रयोग गरिरहेकोले हामीले यहाँ के बुझ्नु पर्यो भने ह्याज टु have to पछि भर्ब वान आउन सक्छ, भर्ब थ्री आउँदैन। भर्ब थ्री आउने भनेको पछि भर्ब थ्रीको प्रयोगमा पढौँला है। ह्याज have plus verb थ्रीले भएको छ, ह्याड प्लस भर्ब थ्रीले भएको थियो, ह्याड प्लस होइन will have plus verb three भएको हुनेछ भन्ने त्यो छुट्टै हो। त्यहाँदेखि यहाँ ह्याज टु have टुले कुनै काम गर्नुपर्छ भन्ने अर्थ लाग्छ। He C it र सिङ्गुलर सब्जेक्टसँग ह्याज टु डजन्ट have टुको प्रयोग गर्नु पर्यो। I we you they र प्लुरल सब्जेक्टसँग have to वा don't have टुको प्रयोग गर्नु पर्यो। यो कुरा हो।
एक्सक्युज मी सर, मैले एउटा क्वेसन सोध्ने। यो जुन एभ्री वान नो वान हुन्छ नि, त्यो सेन्टेन्समा चाहिँ हामीले एभ्री वान भनेपछि के have to नै राख्ने हो? त्यो नो वान वालाहरू टाइपको के?
Has one no one
some one यस्तो भन्नुभयो
गर्नै पर्छ यो चाहिँ।
भने ह्याज टु।
ह्याज टु हुन्छ, सिङ्गलमा हुन्छ भनिन्छ त्यो, होइन sir?
Everyone has to do this.
Every one टाइपको। अनि यो पिपुलको पनि त्यही भयो है, people have to follow the government rules टाइपको।
पिपलसँग have to भयो हेर्नुहोस् है ल।
मैले चाहिँ त्यो एभ्री वानहरू टाइपको अनि नो वानहरू छ नि, त्यसको चाहिँ बुझ्न खोजेँ।
एकदम राम्रो, एकदम नाइस क्वेसन। अब हामीले त अहिले यहाँ he C it र सिङ्गुलर सब्जेक्टसँग मात्रै ह्याज टु हुन्छ, डजन्ट have to हुन्छ भन्यौँ हेर्नुहोस् है। अब जस्तो हामीले एभ्री वानबाट बनाउनु पर्यो भने के हुन्छ त ल? इभिआरवाई एभ्री वानसँग ह्याज टु भयो। एभ्री वान भनेको प्रत्येकजना भनेपछि सिङ्गुलर सब्जेक्ट भयो। Every one has to LEARN learn English. Every one, some one, every one, everybody यसो भयो भने योसँग पनि ह्याज टु हुन्छ। तर नेगेटिभ बनाउँदाखेरि हामीले के गर्नु पर्यो? एभ्री वानको नो वान गर्नुपर्छ। No one has to learn English यसो गर्नु पर्यो। No one has to learn English, यहाँ डजन्ट have to हुँदैन। एभ्री वान अथवा कहिलेकाहीँ सम वान छ भने पनि त्यसमा someone has to learn English छ भने पनि त्यसको नेगेटिभ पनि no one has to learn English गराउनु पर्यो। Every one doesn't have to learn English हुँदैन, किनकि every one, some one, every one यिनीहरूको नेगेटिभ नो वान।
पिपल आयो भने त हुन्छ होला नि सर?
त्यस्तै पिपल आयो भने have to हुन्छ। पिपल भनेको त प्लुरल भइहाल्यो।
त्यसको नेगेटिभ भन्न खोजेको।
पिपल आयो भने त भयो, पिपल आयो भने त हामीले यो have टुमा पर्यो है। पिपल आयो भने यहाँ पर्यो। जस्तो people, PEOPLE, people have to LEARN learn English छ भने यहाँ कसरी बनाउने अब नेगेटिभ? पिपल don't गर्ने, पिपल don't गर्नु पर्यो है। Don't, people don't have to LEARN learn English भन्ने त्यस्तो हुन्छ। त्यो चाहिँ अफर्मेटिभ भयो, माथिल्लो अफर्मेटिभ, त्यो चाहिँ नेगेटिभ भयो। नेगेटिभ पिपुल छ भने त हामीले यहाँ नेगेटिभमा जाँदा people don't have to learn English भन्नु पर्यो होइन।
नेगेटिभ भयो।
तर हामीले यहाँ भन्न खोजेको कस्तो भने जस्तो सम वान समबडी आउँछ नि, त्यो सम वान आएपछि त ह्याज टु भयो नि त। अनि पिपल त स्वतः प्लुरल भइहाल्यो, पिपल फार्मर्स यस्तो भन्यो भने त यो प्लुरल हुन्छ। People have to learn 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 इङ्ग्लिसको के भयो? People don't have to learn English भइहाल्यो। तर यदि अब समबडी भन्ने आयो ल, समबडी SOME BODY, समबडीहरू, somebody has to go there भनौँ न, somebody has to go there भन्यो ल, यो पनि त अफर्मेटिभ हो नि होइन र?
beauty.
Somebody has to go there, कोही व्यक्ति त्यहाँ जानुपर्छ, कोही न कोही व्यक्ति त्यहाँ जानुपर्छ, जानुपर्ने बाध्यता छ। अब हामीलाई लाग्न सक्छ यसको नेगेटिभ त अघि यहाँ पिपलको have टूको don't have to भयो, अब ह्याज टु भएपछि हुनुपर्ने के हो खासमा नेगेटिभ बनाउँदा? Doesn't have to, right? Doesn't have to.
Doesn't have to.
तर यहाँ डजन्ट have to गर्नु परेन। अब किन गर्नु परेन भन्दा नेगेटिभको रुलमा के हुन्छ, समबडी छ भने हामीले नोबडीमा लिने हो, समबडी एभ्रीबडीलाई नोबडीमा लिने हो।
नोबडी।
हो, समबडी छ भने त्यसलाई nobody, NO no BODY, nobody has to go there. अब इन्ट्रोगेटिभ के होला ल? इन्ट्रोगेटिभ INT इन्ट्रोगेटिभ बनाउनु पर्यो ल। कोही व्यक्ति त्यहाँ जानुपर्छ भन्दा somebody has to go there, कोही व्यक्ति त्यहाँ जानु पर्दैन, nobody has to go there. अब इन्ट्रोगेटिभ बनाउँदा के गर्ने? What do you do here?
Does somebody.
Anyone?
हो, हेर्ने अब फेरि हामीले ख्याल गर्नु।
Anybody has to go there.
हो, डज एनीबडी गर्नुपर्छ।
Anybody does.
Does
does anybody. अब के भन्ने, ह्याज टु भन्ने कि have to?
ह्याज चाहिँ हुन्छ होइन? Have
have to हुन्छ, have to हुन्छ।
डज आइसक्यो भने
Have भवनमा लानुपर्छ।
फाइभ।
Have.
डजमा हो, भी फाइभ त अगाडि गइसक्यो, त्यसैले have to go देयरमा जान्छ।
सुरुमा त्यो लगाएपछि। Do, does र डिडबाट सुरु भएपछि भवनमा लानु।
हो, do does डिडबाट सुरु भएको सेन्टेन्समा भर्ब वान युज गर्नुपर्छ भन्ने छ नियममा, होइन? Does plus subject plus verb वानमा लिनु पर्यो। ह्याज टूको भर्ब वान त have to हो त, ह्याज टूको भर्ब वान have to हो भनेर बुझ्नु पर्यो हामीले। अब यो नियम ह्याज टु have to नहुन पनि सक्छ, कहिलेकाहीँ ह्याज मात्रै हुनसक्छ। Someone has a book छ भने no one has a book, does anyone have a book, यस्तो पनि हुन्छ। मतलब ह्याज have ह्याडको पछाडि नट थप्न पाउने भनेको ह्याज have had पछि भर्ब थ्री हुनु पर्यो है त। ल, यो भयो। अब नेक्स्ट हामी ह्याड टूमा जाउँ न। ल, ह्याड टू भनेको कस्तो हो? ह्याड टु मिन्स
गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो भन्दा ह्याड टूको युज हुन्छ। कसैले कुनै काम गर्नु पर्थ्यो भन्दा सब्जेक्ट प्लस के हुन्छ? Subject plus had to plus verb one.
Verb one plus
Verb one plus object.
त्यो भयो, subject plus had to plus verb one plus object. जस्तो जुनसुकै सब्जेक्टसँग पनि हुन्छ। जस्तो उनीहरूले यस्तो गर्नु पर्थ्यो, जस्तो they had to learn English, उनीहरूले अङ्ग्रेजी सिक्नु पर्थ्यो, त्यस्तो भयो। कसैले कुनै काम गर्नु पर्थ्यो भन्छ यसलाई है, गर्नु पर्थ्यो, गर्नुपर्ने बाध्यता थियो, गर्नु पर्थ्यो, यस्तो गर्नु पर्थ्यो, कसैले कुनै काम गर्नु पर्थ्यो। नेगेटिभ के हुन्छ होला? How can we make negative? यो त अफर्मेटिभ भयो। They had to learn English.
Didn't have to go there.
नेगेटिभमा they
Didn't.
Didn't
Did not have to
have learn English. Meaning?
English.
What is the meaning?
जानु पर्दैन थियो।
तिनीहरूले इङ्ग्लिस सिक्नु पर्दैन थियो।
सिक्नु पर्दैन थियो।
They didn't have to learn English. तिनीहरूले अङ्ग्रेजी सिक्नु पर्दैन थियो। अब तिनीहरूले अङ्ग्रेजी सिक्नु पर्थ्यो र भन्दा हामीले डिडलाई अगाडि लिनु पर्यो। Did they have to learn English भन्नु पर्यो, होइन र?
Yes.
Did have to learn English.
यसको इन्ट्रोगेटिभ कसरी बनाउन सक्छौँ? या हामीले यसको इन्ट्रोगेटिभ कसरी बनाउन सक्छौँ? Did they
Did have to learn English?
Have to.
They did they have
Did they have to learn English?
Learn English? तिनीहरूले अङ्ग्रेजी सिक्नु पर्थ्यो, यस्तो हुन्छ। यसरी ह्याड टूको प्रयोग। जस्तो कसैले सिक्नु पर्थ्यो भन्दा यहाँ फेरि समवान लाग्छ, होइन र? प्रत्येकजनाले सिक्नु पर्थ्यो, everyone. Someone had to learn English, कसैले अङ्ग्रेजी सिक्नु पर्थ्यो। यसमा के हुन्छ होला अब?
None one होइन?
के होला? No one
No one have
had to learn English. अर्को यहाँ के Did anyone
ह्याडै हुन्छ। Anyone.
Did anyone
have to learn English?
Did anyone have to learn English?
कसैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, someone had to learn English. सिक्नु पर्दैन थियो, no one had to learn English. Interrogative, did anyone have to learn English? कसैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, के भयो?
Didn't.
अरू चाहिँ didn't anyone have to learn English, त्यो त नेगेटिभ इन्ट्रोगेटिभ। यसरी कसैले कुनै काम गर्नु पर्थ्यो भन्दा had to plus verb one हुन्छ। नेगेटिभमा के गर्नु पर्यो? डिडन्ट have to गर्नु पर्यो। ल, के भयो? अब नेक्स्ट यति नै हो। अब हामीले भर्ब टूको प्रयोग, प्लिज, भर्ब टूमा के थियो? कुनै काम कसैले गर्यो भन्ने अर्थमा हो।
Yes, past to.
कुनै काम विगतमा भयो, Verb टूको प्रयोग गरिन्छ।
Simple past.
सबै सब्जेक्टसँग भर्ब टू। यसमा त्यति गाह्रो छैन।
जस्तो भर्ब टूको प्रयोग गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा, यसमा एउटा सूत्र छ, होइन र? के छ सूत्र? Subject plus
Subject plus
Verb two plus
Verb two plus Object.
object.
कसैले कुनै काम गर्यो वा कुनै काम भयो, कुनै काम भयो अथवा कसैले कुनै काम
गर्यो।
गर्यो वा भयो है। जस्तो उसले मलाई सहयोग गर्यो भन्छ नि हामी, he help
He helped me.
He helped me.
He helped me.
He helped me, उसले मलाई सहयोग गर्यो। कुनै काम भयो अथवा कसैले गर्यो, जस्तो हिजो गर्यो, जस्तो हिजो पानी पर्यो, it RAINED rained YES
Rain.
Rained
Y.
Yesterday.
होइन, कुनै काम कुनै काम भयो नि त, होइन?
Yesterday.
विगतमा कुनै काम भयो, के भयो? पानी पर्यो, कुनै काम भयो। जस्तो दे तिनीहरूले PLOU
Learned English.
Plowed the field, तिनीहरूले खेत जोते, काम भयो नि त्यहाँ। They plowed the field भनेपछि काम भयो, तिनीहरूले खेत जोते।
जोते।
जस्तो मैले बगैँचा खनजोत गरेँ, I DUG dug, I dug the फुलबारी garden, GRDN garden अथवा field, I dug the garden, मैले बगैँचामा खने, अथवा I dug the field, मैले खेत खने। पछि यो काम भइसक्यो नि त। डिआइजी डिग खन्छु, डग खन्यो, काम भइसक्यो, होइन र? यसरी कुनै काम भयो भन्दा हामीले भर्ब टूको युज गरिरहेका हुन्छौँ। जस्तो I dug the field अथवा I dug the garden field भन्न सक्छौँ हामीले। I dug the FIELD field. उनले आँगन बढारिन् भन्दा के भन्ने? उनले आँगन बढारिन्।
She swept.
She swept
Swept.
The yard.
Swept.
In the yard.
SWEPT swept.
Swept The
YARD.
The yard.
Swept the yard भन्न पर्यो। उनले आँगन बढारिन्। रामले मलाई भेट्यो। Ram
Ram met Met me.
Met.
Met me.
Yesterday मानौ, yesterday.
Yesterday.
रामले मलाई हिजो भेट्यो। Ram met me yesterday. यो एमइइटी मिटको भर्ब टु मेट भयो नि त। नेगेटिभ बनाउँदा के गर्ने होला यो वाक्यहरूलाई? ल, subject plus verb two plus अब्जेक्टमा त भयो वा गर्यो। अब भएन वा गरेन भन्दा हामीले के गरिदिने? सब्जेक्ट प्लस डिडन्ट गर्ने।
Didn't plus
Didn't plus verb one plus
plus
Plus object.
यो कुनै काम भएन वा कसैले कुनै काम गरेन।
गरेन।
भएन वा गरेन। यो भर्ब टूलाई डिडन्ट प्लस भर्ब वानमा लग्ने। जस्तो हेल्पको नेगेटिभ के होला अब?
Help मात्रै।
Did not help.
He didn't help.
उसले मलाई सहयोग गरेन भन्दा डिडन्ट हेल्प भन्ने। उसले मलाई सहयोग गरेन। पानी पर्यो भन्दा it rained yesterday, हिजो पानी पर्यो। पानी परेन भन्दा के भन्ने?
It didn't Rain yesterday.
It did not rain.
Rain भन्ने। गुड। हिजो पानी परेन, नेगेटिभ भइहाल्यो, भएन वा गरेन भयो। तिनीहरूले खेत जोते भन्दा they plowed the field थियो। अब जोतेनन् भन्दा इडी हटाइदिने अनि अगाडि didn't.
They Didn't.
He plowed the field.
Didn't plow the field, तिनीहरूले खेत जोतेनन्। I dug the field, मैले खेत खने भन्दा यहाँ डिडन्ट डिग गर्ने।
Dig,
didn't
Didn't dig.
Dig the field.
मैले खेत खनिनँ। डियुजी डग र डिग थाहा पाउनु पर्यो, भर्ब टू र भर्ब वान त थाहा पाउनै पर्यो हामीले। जस्तो she swept the yard. अब यहाँनिर स्विपमा लैजानु पर्यो, भर्ब वानमा जानु पर्यो अनि हामीले डिडन्ट गर्नु पर्यो।
She didn't
She didn't sweep the yard, उनले आँगन बढाएनन्। अब मेटको भर्ब वान थाहा हुनु पर्यो हामीलाई, एमइइटी मिट हुन्छ अनि अगाडि थपिनु पर्यो।
Meet.
Didn't
She didn't meet me yesterday, उनले मलाई भेटिनन्।
me yesterday.
सजिलो छ। भर्ब टूको negative didn't plus verb one गरिदिने हो। भर्ब टूलाई हटाएर डिडन्ट प्लस भर्ब वान बनायो भने कुनै काम भएन वा कसैले कुनै काम गरेन भन्ने अर्थ लाग्छ। ल, यति नै हो भर्ब टूको प्रयोग। यसमा खासै यसमा पनि त्यति दुविधा भएन, होइन र? अब भर्ब थ्रीको प्रयोग हामीले कतिवटा थियो? Subject plus has have plus verb three, right? अर्को के के थियो ल भर्ब थ्रीको प्रयोग प्लिज?
Have ह्याजमा प्रयोग गरिन्छ।
प्लस।
यहाँ।
भएको छ, भएको थियो र भएको हुनेछ, यति तिनवटा छलफल गरौँ न ल। भएको छ भन्दा के लाग्छ? सब्जेक्ट सुरुमा राख्नु पर्यो, right?
Subject has have
Subject.
Has,
have plus verb three
verb three plus object.
Three three.
Plus object.
अघि हजुरले भन्नुभएको आयो कि भर्ब थ्री आयो भने नि, यहाँ त भर्ब थ्रीमै आयो त ह्याज।
sir.
यस्तो अवस्थामा ह्याजन्ट ह्याभन्ट गर्न मिल्यो। अनि यो
किनभने हामीले भी थ्रीको उसलाई नेगेटिभ त्यही बनाउँदा भी थ्री जो हुनपर्छ।
हो, यसले त कुनै काम भएको छ भन्ने जनाउँछ त। अब होइन त, कुनै काम
यो पर्फेक्ट पनि भयो नि टेन्स होइन सर?
यस, प्रेजेन्ट पर्फेक्ट भयो। ह्याज ह्याभले छ भन्ने जनाउँछ। ह्याज
कुनै कुरा भइसकेको कुरालाई जनाउँदा है सर यो, होइन भन्ने होइन?
हो, भएको छ, पोखरा गएको छु, होइन? विगतको कुनै अनुभव जनाउँदा मैले खाना खाइसकेको छु, भोक नलाग्दा।
कुनै कुरा चाहिँ पर्फेक्टली भइसकेको कुरालाई भन्दाखेरि यसरी भन्नुपर्छ होइन सर?
भइसकेको छ तर त्यसको असर बाँकी छ। कसैले 10 दिन अगाडि हात भाँच्यो तर त्यो प्लास्टर खोलेको छैन।
ए। गरेको छ, भएको छ, ओके सर।
खुट्टा त 10 दिन अगाडि भाँचियो तर प्लास्टर अहिले पनि छ, त्यसको असर अहिले पनि।
ह्याड भएपछि चाहिँ भइसकेकोलाई पर्फेक्ट जनाउँछ सर, होइन? ह्याड भएपछि।
ह्याड भनेको त यस्तो भयो। यसैलाई अब हामीले ह्याड बनाउन सकियो त। Subject plus had plus V3 plus object भइगयो त। अब यसलाई हामीले के भन्ने? भएको छलाई भएको
थियो।
भएको थियो।
योमा लैजाने। भएको।
भन्दा कस्तो छ, सहिलो छ, एउटै छ, तर कस्तो
सजिलो।
पढ्दा युज गर्दा बुझेँ सर, धेरै बुझेछु अहिले मैले हजुर।
अब भएको हुनेछ भन्दा हामीले will have लगाउने, subject plus will have plus V3 plus object.
Will have भयो, त्यो त फ्युचर भयो।
यो भनेको भएको ने।
हो। यो हुनेछ।
भएको हुनेछ, भएको छ, भएको थियो, भएको हुनेछ।
Depend to subject.
sir, तपाईँले हिजो भन्दै हुनुहुन्थ्यो एउटा जस्तो प्रेजेन्ट जस्तै अनि पास्ट अनि फ्युचर होइन यो तिनटै?
त्यही हो। ह्याज have भनेको प्रेजेन्ट हो, भर्ब थ्री भनेको पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट। ह्याड भनेको पास्ट, भर्ब थ्री भनेको पास्ट पर्फेक्ट भन्ने।
पास्ट भयो, यो भनेको फ्युचर हो।
यसलाई will have भनेको फ्युचर हो, भर्ब थ्री भनेको पर्फेक्ट, यसलाई फ्युचर पर्फेक्ट भन्ने। किनभने will have भनेको त हुनेछ भनेको हो नि त। विल ह्याभको अर्थ के हो? हुनेछ है। विल ह्याभको अर्थ हुनेछ, अनि ह्याडको अर्थ थियो, अनि ह्याज ह्याभको अर्थ छ भन्ने हो नि त।
थियो।
छ भन्यो भने प्रेजेन्ट, थियो भन्यो भने थियोलाई ह्याड भनिन्छ, पास्ट भयो।
छ भन्ने।
हुनेछलाई will have भनिन्छ, will have भनेको फ्युचर भयो। बाँकी भर्ब थ्री भनेको perfect. A has have plus present perfect, had plus verb.
अब यो पहिलो भनेको चाहिँ अलिकति बाँकी छ जस्तो अलिअलि अहिले भर्खरैको कुरा हो। त्यो चाहिँ अर्को चाहिँ भइसकेको थियो छ भन्ने कुराहरूमा जनाउँछ भने यो चाहिँ हुन्छ है, गर्छ है भन्ने कुराहरूमा आउँछ है, होइन?
भएको होइन, भविष्यमा भइसकेको हुनेछ।
हुनेछ।
जस्तो भोलिसम्म तिनीहरूले घर निर्माण गरिसकेका हुनेछन्।
र ह्याड भयो होइन सर?
होइन, will have plus
will have हुनेछ, ओके, त्यो फ्युचर भयो।
They will have build house.
कुनै काम कन्टिन्यू भइरहेछ तर कम्प्लिट भएको छैन भन्ने अर्थ होइन सर?
हो, त्यस्तो हो। जस्तो हामीले एउटा उदाहरणमा लेखौँ है त। जस्तो अब यो ह्याज have plus verb थ्रीबाट वाक्य कसरी बन्छ? भएको छ भनेको कस्तो हो भने जस्तो तिनीहरूले घर निर्माण गरिसकेका छन् भन्नु पर्यो ल। तिनीहरूले भन्दा दे भयो, right? They.
They have they have
They
They have built, त्यो त भयो sir.
They have build the house.
build the House.
एकैछिन है त, हजुरहरू एकैछिन म्युटमा बस्नु होला, त्यसपछि फेरि छलफल गरौँला। जस्तो यहाँनिर भएको छ, कुनै काम भएको छ भन्नुको अर्थ कुनै काम सकिसकेको अवस्था हुन्छ। जस्तो they have built the house, तिनीहरूले घर निर्माण गरेका छन् है, तिनीहरूले घर निर्माण गरिसकेका छन् भन्ने अर्थ लाग्छ। They have built भनेको तिनीहरूले घर निर्माण गरिसकेका छन्, त्यस्तोमा they have built the house हुन्छ।
गरेका छन्, घर निर्माण गरेका छन्। अब तिनीहरूले घर निर्माण गरेका थिए, they had BUILT built the HOUSE house। यो भनेको तिनीहरूले घर निर्माण गरेका थिए भनेको। जस्तो had built, had plus verb थ्रीले कुनै काम भएको थियो जनाउँछ नि त। भएको थियो मतलब अब यहाँ गरेका छन् भन्ने होइन, गरेका थिए। They had built, तिनीहरूले घर निर्माण गरेका थिए, मतलब विगतमा गरेका
बनाइसकेका थिए, गरिसकेका थिए भन्ने जनाइन्छ ह्याडले, होइन सर? एउटा कुरा पर्फेक्ट जनाउँछ, होइन? भनेपछि अब they have भनेको यो भर्खरै बनाएको जस्तै भने त्यो भन्दा
बनाएको, they have
They have built the house.
यो भनेको यसरी बुझौँ न, they have built भनेको तिनीहरूले निर्माण गरेका छन्, ह्याड बिल्ट भनेको निर्माण गरेका थिए, they had built तिनीहरूले घर निर्माण गरेका थिए। अब गरेका हुनेछन्, मानौ भोलिसम्म गरेका हुनेछन्, पर्सिसम्म गरेका हुनेछन् दे भन्नु पर्यो, will have have BUILT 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 the HOUSE house, यसरी भन्नु।
Will have भयो त्यो त। Will have built the house.
Will have built भनेको भएको हुनेछ, तिनीहरूले निर्माण गरेका हुनेछन्।
गरेका हुनेछन्।
यो भनेको गरेका छन्, they have built तिनीहरूले घर निर्माण गरेका छन्, they had built निर्माण गरेका थिए, they will have built तिनीहरूले निर्माण गरेका हुनेछन्।
गरेका। मलाई अलिअलि तिनीहरू एउटा एउटै कता लाग्छ कि सोध्दै।
अब जस्तो
बुढासँग सोध्दै थिएँ हजुर। हस् सर, बुझेँ सर, बुझेँ।
I have learned English भन्ने, मैले अङ्ग्रेजी सिकेको छु, मसँग अङ्ग्रेजी सिकेको अनुभव छ भन्दा I have learned English भन्ने, मैले अङ्ग्रेजी सिकिसकेको छु। मैले अङ्ग्रेजी सिकेको छु तर बिचमा बिर्सिएँ, बिचमा त सिकेको थिएँ पछि बिर्सिएँ, I had LEARNED learned English भन्ने, सिकेको थिएँ तर बिचमा बिर्सिएँ, मतलब त्यसपछि फेरि बिचमा भुलियो, के के भयो भन्ने हुन्छ नि।
I had
यस्तो विगतमा कुनै काम भएको तर त्यो लामो समयसम्म नरहेको। I had learned English, मैले अङ्ग्रेजी सिकेको थिएँ। अब मैले सिकेको हुनेछु मतलब मैले अर्को सालसम्म सिकेको हुनेछु, यस्तो भन्नु पर्यो भने I will have भन्ने हो। अनि जस्तो मैले कुनै काम गरेको हुनेछु, मैले मानौ अर्को हप्तासम्म, म एक महिनासम्म, अर्को सालसम्म यस्तो कुनै काम गरिसकेको हुनेछु भन्दाखेरि हामीले I will have LEARNED learn English भन्ने हो। Subject plus will have plus verb three plus object भनेको भएको हुनेछ। जस्तो I will have learn भनेको मैले सिकेको हुनेछु। यसरी मैले सिकेको छु भन्दा I have learn English. अब अहिले धेरै हामीले सोच्नै परेन। मैले सिकेको छु, अङ्ग्रेजी सिकेको छु भन्दा I have learn English, सिकेको थिएँ I had learn English, यसलाई भन्छ subject plus had plus verb three plus object। अनि मैले सिकेको हुनेछु, मैले सिकेको हुनेछु भन्दा will have learn English, I will have learn English भन्ने। अब नेगेटिभ बनाउँदा यसैलाई ह्याजन्ट, ह्याजलाई ह्याजन्ट, ह्याभलाई ह्याभन्ट गर्न सकिन्छ है त। यो नम्बर 1 भयो। नम्बर 2मा subject plus had plus verb three plus object, कुनै काम भएको थियो। नम्बर 3मा कुनै काम भएको हुनेछ भन्दा subject plus will have plus verb three plus object, भएको हुनेछ, होइन र?
हस् सर, बुझेँ बुझेँ सर।
ल, एनी क्वेसन्स हजुरहरू केही छ यसमा? ल, छैन भने अब हामी अगाडि जान्छौँ है त। भर्ब थ्रीको प्रयोग त्यो भयो। अब हामीले भर्ब फोरको प्रयोग कस्तोमा गर्छौँ? त्यही हो।
भइरहेको कुरामा
फोरको हामीले गर्दैछु,
गरिरहेका छौँ भनेर होइन, गरिरहेको छौँ।
आइएनजी वाला, आइएनजी थपेको, यो कन्टिन्युस चलिरह भनेको।
ल, भर्ब फोरको प्रयोग एक्लै गरिँदैन, भर्ब फोरलाई कन्टिन्युस पनि भनिन्छ। भनेपछि Is am are पछि भर्ब फोरको प्रयोग गरिएमा प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ।
आइएनजी।
यसले कुनै काम वर्तमान समयमा भइरहेको छ भन्ने जनाउँछ। यो भनेको कस्तो होला? ल, यसमै छलफल गरौँ। Is am are
अब यो भनेको I am going market, म मार्केट जाँदैछु, I am इटिङ, म खाँदैछु।
अहिले भइरहेको कुरा जनाउनलाई भइरहेको।
यसको सूत्र भन्नुहोस् ल।
जस्तै।
Subject plus
Subject plus
Subject plus
Subject
is am are plus
V1 plus
plus is
verb
V4 plus
am
plus
object.
are plus verb plus object.
Is and plus
Object भइरहेको छ,
हुँदैछु।
अथवा हुँदैछ भने पनि हुन्छ।
हुँदैछ।
भइरहेको छ, गुड। कुनै काम भइरहेको छ भन्दा हामीले is am are plus V4 plus अब्जेक्टको प्रयोग गर्ने, आइएनजी फर्म लाग्छ, भइरहेको छ।
आइएनजी।
हो, त्यो तलको 1 नम्बरले त्यही भनेको, के भनेको छ?
1 नम्बर सेन्टेन्समा is am are पछि बिफोरको प्रयोग गरिएमा प्रेजेन्ट कन्टिन्युअस सेन्टेन्स हुन्छ। यसले कुनै काम वर्तमान समयमा भइरहेको छ भनेर जनाउँछ।
हो,
भन्ने जनाउँछ।
भन्ने जनाउँछ, भनेर जनाउँछ।
भर्ब फोरलाई एक्लै हामीले प्रयोग गर्नु भएन। जस्तो हामीले I eating rice भन्यो भने is it correct? I eating rice,
Yeah.
No, I am eating rice.
I playing football.
म खाँदैछु, म खेल्दैछु, म जाँदैछु, म बोल्दैछु।
I am playing football. यो
मिलेन, मिलेन। I eating rice हुँदै हुँदैन।
I am हुन्छ sir, I am eating rice हुन्छ।
हो, यसरी is am आरमा एउटा राख्नै पर्छ।
I am हुन्छ, किनभने हजुरले त माथि लेख्नु भयो त is am are भनेर।
I am playing football.
I am playing football. अब हिसँग त इज हुन्छ फेरि। He is
He is eating rice.
SING singing a SONG हिसँग is भयो। सब्जेक्ट भनेको he भयो, हिसँग is am आरमा is लाग्यो। Then after that verb four SING sing भन्ने क्रियालाई सिङ्गिङमा लिनु पर्यो, अब्जेक्टमा अ सङ, उसले गीत गाइरहेको छ। आईसँग am, I am eating rice, मैले भात खाइरहेको छु। भइरहेको छ, यसलाई हामीले बिर्सिनु भएन। भइरहेको छ, खाइरहेको छ, गाइरहेको छ, खेलिरहेको छ, नाचिरहेको छ, बसिरहेको छ, हिँडिरहेको छ, उठिरहेको छ, लेखिरहेको छ, पकाइरहेको छ, धोइरहेको छ, रोइरहेको छ, हाँसिरहेको छ, जस्तो कुनै काम भइरहेको छ भन्नु पर्यो। भइरहेको छ जनाउनलाई भर्ब फोरको प्रयोग गर्ने हो। भइरहेको छ जनाउनलाई भर्ब फोर, भइरहेको भनेकै भर्ब फोर हो। अब आर पनि हुनसक्छ, जस्तो we are, हामीले के गरिरहेका छौँ अहिले? What are you doing now? We are learning English. भइरहेको छ, अहिले हामीले यहाँ सिकिरहेको छ नि त। हो, यस्तो अवस्थामा we are learning English, कुनै काम भइरहेको छ भन्दा यो भयो। अर्थात् कुनै काम भइरहेको छ भन्दा is am are plus verb फोरको प्रयोग गरिँदो रहेछ, होइन? Subject plus is am are, is am are plus V4 plus अब्जेक्टले के रहेछ?
Plus object plus भइरहेको छ, भइरहेको छ।
के जनाउँदो रहेछ? कुनै काम भइरहेको छ भन्ने जनायो, भइरहेको छ। जस्तो हामी अङ्ग्रेजी बोलिरहेका छौँ भन्नु पर्यो भने कसरी भन्ने? We are
We are learning speaking English.
Speaking.
English. जस्तो उसले मलाई he is WAITING waiting FOR for me भनेको के भयो? उसले
उसले मलाई पर्खिरहेको छ।
हो, यही हो is am are plus verb four भनेको है। Is am are plus verb four भनेको यही हो, उसले मलाई पर्खिरहेको छ। We are speaking English, हामीले अङ्ग्रेजी बोलिरहेका छौँ।
सरको यसको नेगेटिभ पाउनु सर।
यो is am are पछि नट थपिने, इजलाई इजन्ट गरिदिने, आरलाई आर, एमलाई am not.
We are not speaking English.
We are
He is not waiting for me. Okay.
Isn't waiting for me. कस्तो भयो? त्यसो I am
sir, यसमा एनी मानौ हामीले अथवा केही जस्तै कि अब हामीले टेबल राखिदियौँ अथवा केही राखिदियौँ भने हामीले त्यसमा के लाउने, आर लाउने कि एम लाउने? कम्पनी अझ केही राखिदियो भने त्यसरी हुन्छ कि नै?
I am reading, जस्तो फर इक्जाम्पल, जस्तो my school is organizing a program, is भन्ने।
नै सर, यस्तो नै मैले यो भन्न खोजेको, जस्तै अब कम्पनी डाइरेक्ट अगाडि फर्स्टमा सब्जेक्टको ठाउँमा कम्पनी गरेर मिल्छ कि नै केही गराउन बनाउन सेन्टेन्स?
जस्तो संस्थाको नाम, जस्तो our school यस्तो भन्नुभयो कम्पनी भन्नाले।
जस्तै our school, अब our school, अब मतलब अब के हुँदैछ स्कुलमा, जस्तै अब company, जस्तै डाइरेक्ट कम्पनी डाइरेक्ट गराउन मिल्दैन कम्पनी भनेर?
Our school मिल्छ।
केही चिज
Our school is seeking a teacher. Our school is SEEKING seeking a teacher. यस्तो मिल्छ। हाम्रो स्कुलले एउटा
सर, यो इज एम आरमा हामीले कस्तो भन्नाले सिङ्गुलर सब्जेक्ट लाउने कि प्लुरल लाउने?
इज भनेको त सिङ्गुलर भयो, कम्पनीसँग त is are नभन्ने।
त्यो त।
Our school are नभन्ने, our school is seeking a teacher, हाम्रो विद्यालयले एउटा शिक्षक खोजिरहेको छ।
ओके।
जस्तो सर, अब our country is Prime Minister Balen Shah हुन्छ, मिल्छ मिले?
त्यो Balendra Shah is our prime minister भन्यो भने त त्यो इज छुट्टै भयो।
ए हजुर, हाम्रो कन्ट्रीको भन्दा के?
त्यो भर्खर लागेन, त्यो त is main verb भयो। रिता is a girl भन्यो भने, रिता is a student भन्यो भने त त्यहाँ भर्खर आएन नि, होइन र?
त्यो आएन।
त्यो त मेन भर्ब भएको, is am are main verb भयो, is am are was were main भर्बको रूपमा प्रयोग भयो।
भनेपछि हामीले अब हामीले प्लुरलमा गर्न छ भने यदि त्यसमा आर लाउने हो, सिङ्गुलरमा इज लाउने हो, एम पनि लाउने हो आईसँग।
त्यही हो।
ओके, बुझेँ।
त्यो भयो भने is am are plus verb object भनेको भइरहेको छ। अर्को नम्बर टूमा जाउँ। सब्जेक्ट प्लस अर्को के होला? Has have plus been plus
Been plus
before plus object.
Before.
भनेको हुँदै आइरहेको छ, हुँदै आइरहेको छ, यो छुट्टै छ, हुँदै आइरहेको छ।
Perfect continuous.
Present perfect continuous, भइरहेको छ, हुँदै आइरहेको छ। यो फरक कस्तो होला? भइरहेको छ र हुँदै आइरहेको छ। यहाँ पनि भर्ब लाग्यो नि त, भइरहेको छ, हुँदै आइरहेको छ।
भइरहेको छ भन्दा अहिले भइरहेको छ, यो हुँदै आइरहेको छ भने पहिल्यैदेखि हुँदै आइरहेको थियो र अहिले पनि भइरहेको छ भन्ने कुरा।
We have been
आइरहेको छ।
English. भनेपछि अब यसलाई राम्रोसँग हजुरहरूले एकपटक बुझ्नुभयो भने सजिलो हुन्छ। जस्तो we have been, we are speaking भनेको हामीले बोलिरहेका छौँ, अहिले बोलिरहेका छौँ। We have been speaking English भनेको हामीले विगतदेखि बोल्दै आइरहेका छौँ, पटक पटक विगतदेखि कुनै काम हुँदै आइरहेको छ भने यस्तो अवस्थामा have been अथवा हेज बिन लगाउनुपर्छ। भनेपछि जस्तो यदि have been लगाइएन, आर मात्र लगाइयो भने we are speaking English भनेको अहिले हामी अङ्ग्रेजी बोलिरहेका छौँ भनेको, we are speaking English. तर हामीले have been लगाइदियो भने के हुन्छ? We have been भन्यो भने अब यो अहिले भइरहेको कुरा होइन कि यो विगतदेखि पटक पटक हुँदै आइरहेको अवस्था हो भने we have been speaking English भन्ने हो। जहिलेदेखि हाम्रो अनलाइन क्लास सुरु भयो त्यो बेलादेखि मानौँ हामी we have been speaking English, हामीले अङ्ग्रेजी बोल्दै आइरहेका छौँ भने यो प्रयोग गर्ने। पटक पटक हुँदै आइरहेकोमा गर्ने हो। जस्तो he is waiting for me भनेको उसले मलाई पर्खिरहेको छ भन्दा यो वान नम्बरको स्ट्रक्चरबाट भयो, subject plus is am are plus verb object भइरहेको छ भयो। अब हुँदै आइरहेको
He has been waiting for me भन्छ, उसले मलाई पर्खिरहेको छ भन्नु सर।
पटक पटक पर्खिँदै आइरहेको, अस्ति पनि पर्खिएको, पर्खँदै आइरहेको भन्दाखेरि यहाँ हेज बिन गरिदिने हो।
पर्खिँदै आइरहेको छ। Has been waiting for me.
He has been waiting for me, उसले मलाई पटक पटक पर्खिँदै आइरहेको छ। विगतमा कुनै काम पटक पटक दोहोरिएर हुँदै गर्दै हुँदै रहेको भन्ने सेन्समा हुन्छ यो। He is waiting for me, अहिले पर्खिरहेको छ। He has been waiting for me भनेको विगतदेखि कसरी पटक पटक पर्खिँदै आइरहेको छ भने यो भन्ने हो। He has been waiting for me भन्ने हो, पटक पटक हुँदै आइरहेको। भनेपछि जस्तो I am reading a book भनेको कस्तो अवस्था हो? I am reading a book भनेको मैले किताब पढिरहेको छु भनेको हो नि।
I has been reading a book भनेको चाहिँ म विगतदेखि पढ्दै आइरहेको छु बुक।
पटक पटक विगतदेखि एउटै किताबलाई दोहोऱ्याए दोहोऱ्याए
पटक पटक
पटक पटक कुनै काम हुँदै आइरहेको
कन्टिन्यू छ।
त्यस्तो हो। कुनै काम पटक पटक हुँदै आइरहेको छ भन्दा हामीले के गर्नु पर्यो? Has have plus been plus verb four गर्नु पर्यो है त। जस्तो हेर्नुहोस् है, जस्तो कहाँनिर थियो I am reading a book भनेको किताब पढिरहेको अवस्था, जस्तो मैले किताब पढ्दैछु अथवा मैले पढिरहेको छु भन्नु पर्यो। अब यहाँ पनि आईसँग पनि ह्याभ लाग्छ। So I have been reading a book भनेको मैले एउटा किताब पटक पटक पढ्दै आइरहेको छु। विगतदेखि एउटा किताबलाई पटक पटक दोहोऱ्याएर पढिरहेको अवस्था हो यो। I have been reading a book. I have been reading Muna Madan. मैले मुना मदन पटक पटक पढ्दै आइरहेको छु। I have been reading Swasthani. My father has been reading the Ramayana. मेरो बुवाले रामायण पटक पटक पढ्दै आइरहनु भएको छ विगतदेखि पटक पटक भइरहेको, तर my father is reading भनेको अहिले पढिरहनु भएको छ त्यस्तो हुन्छ।
I
Our school is seeking a teacher भनेको अहिले खोजिरहेको छ स्कुलले है तत्कालै। Our school has been seeking भनेको विगतदेखि पटक पटक खोज्दै आइरहेको। Has been seeking a teacher, एउटा शिक्षक विगतदेखि खोज्दै आइरहेको। यस्तो यस्तो अवस्थामा भन्ने हो। Has have plus been plus verb हो है त। अब वाज वेयर भनेको कस्तो हो त? सब्जेक्ट प्लस
भइरहेको थियो।
Was were.
Was were plus verb plus object.
Plus
यो भनेको भइरहेको
रहेको थियो।
थियो। गुड।
थियो।
भइरहेको थियो भन्दा फेरि हामीले वाज वेयर। यो भनेको कस्तो ल? Subject plus was were plus V4 भनेको कस्तो? भइरहेको थियो भन्नुको अर्थ जस्तो पानी परिरहेको थियो भन्छु नि हामी।
म काम गर्दै थिएँ।
It was raining.
It was raining yesterday.
जस्तो यो तलकै वाक्यहरूलाई हामीले चेन्ज गर्न सक्छौँ। जस्तो we have बिनलाई हटाएर के बनाउने? अब वाज वेयरमा लिनु पर्ने, वीसँग वर हुन्छ।
We were.
A were भयो सर।
भइरहेको थियो, बोलिरहेको थियो। जस्तो हिमा ह्याज बिनलाई हटाइदिने, हिसँग वाज गराइदिने। He was waiting for me. त्यसै गरी ह्याभ बिनलाई हटाएर यहाँ हामीले के गर्न सक्छौँ? वाज गरिदिन सक्छौँ। I was.
I
Our school has बिनलाई हटाएर वाज गरिदिने। के हो? Subject plus was were plus verb plus object भइरहेको थियो भयो। अब we were speaking English, हामीले अङ्ग्रेजी बोलिरहेका थियौँ। He was waiting for me, उसले हामीलाई पर्खिरहेको थियो। I was reading a book, मैले किताब पढिरहेको थिएँ। Our school was seeking a teacher, हाम्रो स्कुलले एउटा शिक्षक खोजिरहेको थियो। भइरहेको थियो। अब नेक्स्टमा हुँदै आइरहेको थियो भन्दा subject plus had plus V4 plus
Had been plus V4 plus object.
यसले के जनाउँछ? हुँदै
हुँदै आइरहेको थियो।
विगतदेखि हुँदै आइरहेको छ।
आइरहेको थियो, आई र
थियो।
थियो।
थियो, हुँदै आइरहेको थियो। अब यहाँ ह्याड बिन लगाइदिनु पर्यो कि we had been लगाइदिनु पर्यो। We had been speaking English, हामीले अङ्ग्रेजी बोल्दै आइरहेको, हुँदै आइरहेको थियो, बोल्दै आइरहेका थियौँ विगतदेखि, पटक पटक विगतदेखि कुनै काम गर्दै आइरहेको। जस्तो he had been waiting for me, I had been reading a book, our school had been, यो हुन्छ सिकिङ अ टिचर। ल आज हामीले भर्ब फोरको यो चारवटा पढ्यौँ हो। के के पढ्यौँ हामीले? एउटा is am are plus verb four, अर्को has have been plus verb four, के हो यो?
Was were plus verb.
हुँदै आइरहेको छ है। यो चारवटा हामीले एकदम भर्ब फोरको चारवटा नियम एकदम सम्झिनै पर्ने हामीले। Was were plus verb four भने के हो?
भइरहेको थियो।
भइरहेको
भइरहेको थियो। हेर्नुहोस् न, पछाडि लेखेका छौँ त हामीले। Was were plus verb four means भइरहेको थियो
भइरहेको
भइरहेको थियो।
है। त्यसै गरेर अब had plus been plus verb four means
हुँदै आइरहेको थियो।
हुँदै आइरहेको।
हुँदै आइरहेको थियो।
हामीले चारवटा, अब दुईवटा बाँकी छ है। फ्युचरमा भइरहेको हुनेछ र हुँदै आइरहेको हुनेछ। हामीले भइरहेको छ पनि भयो, भइरहेको थियो पनि भयो है, हुँदै आइरहेको छ पनि भयो।
जुन सब्जेक्ट प्लस ह्याड बिन छ नि, हुँदै आइरहेको थियो भनेको के असर अझै बाँकी नै छ हुन्छ कि कस्तो हुन्छ?
विगतदेखि पटक पटक हुँदै आइरहेको थियो, कुनै बेला हुँदै आइरहेको थियो, अहिले हुँदै आइरहेको छ होइन।
अहिले हुँदै
सर, यो भनेको सर, यो जुन यो ह्याड बिन लगाउनु, यो तपाईँको पास्टमै यो हुँदै आइरहेको थियो, अहिले प्रेजेन्टको होइन, पास्टमै केही हुँदै आइरहेको थियो भन्ने हो।
जस्तो मेरो बुवाले
पहिला पनि सर, हजुर सर, मैले बुझेँ सर, पहिला पनि थियो र भइरहेको छ क्या, भइरहेको छ त्यसलाई भन्छ लागेको सर।
जस्तो मेरो बुवाले यो स्कुलमा 20 वर्षदेखि 30 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो, तर उहाँ गत साल रिटायर्ड हुनुभयो। उहाँले 82 सालमा मानौँ रिटायर्ड हुनुभयो, उहाँ 82 सालसम्म पढाउँदै आइरहनु भएको थियो। हो, यस्तो कुनै काम विगतमा हुँदै आइरहेको थियो तर अहिले त्यो काम भइरहेको छैन। जस्तो my father had been teaching in this school for 30 years, my father had been teaching in this school for 30 years but he retired last year. अनि my father had been teaching in this school for 30 years but he retired last year भनेको के हो त भन्दा मेरो बुवाले 30 वर्षदेखि यो स्कुलमा पढाउँदै आइरहनु भएको थियो तर उहाँ गत साल रिटायर्ड हुनुभयो। कुनै काम विगतमा हुँदै आइरहेको तर अहिले नभएको, त्यो काम अनि विगतमै सकिसकेको अवस्था हो भने यो ह्याड बिन प्लस भर्ब हुन्छ। तर अहिलेसम्म पढाउँदै आइरहनु भएको छ भने त my father has been teaching in this school for 30 years, 31 years भन्न सकियो। अर्थात् हामीले यहाँ प्रेजेन्टमा भइरहेको छ र हुँदै आइरहेको छ भयो। पास्टमा के भयो? भइरहेको थियो र अर्को हुँदै आइरहेको थियो। यति बुझौँ। अब फ्युचरमा भइरहेको हुनेछ र हुँदै आइरहेको हुनेछ भन्ने बुझौँ। जसरी यो भइरहेको छ, हुँदै आइरहेको छ, यो भनेको present continuous is am are plus verb हो, has have present been perfect verb हो continuous past present perfect continuous, was were plus V4 भनेको past continuous, had plus been plus V4 भनेको पास्ट पर्फेक्ट कन्टिन्युस। यसरी भइरहेको छ, हुँदै आइरहेको छ, भइरहेको थियो, हुँदै आइरहेको थियो, भइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ गरेर यो छवटा वाक्य हामीले भर्ब फोरबाट बनाउँछौँ। यसलाई हामी थप भोलि यसलाई अलिक सुरुदेखि फोकस गरेरै अध्ययन गरौँला। र अब हाम्रो होमवर्क भर्ब थ्रीको प्रयोगसँग सम्बन्धित होमवर्क थियो, हजुरहरूले गर्नुभएको पनि ठिक छ। अब 10 मिनट जति हामी
सर, म केही सोधौँ?
ल सोध्नुहोस् त।
यो जुन अहिले हजुरले यो ह्याड बिन पढाउनु भयो, यसमा हामीले नम्बर टोकेरै भन्न पर्छ के I had been working भन्नाले कि नम्बर टोक्न पर्छ सर यसमा? जस्तै कि अब 3 इयर्स यति अनि म गर्दै थिएँ र अहिले छोडिदिएँ भनेर, पहिले छोडिदिएँ, कसो?
कस्तो सर?
जस्तै अघि हजुरले भन्नुभयो नि कि भन्नाले मेरो बुवाले 30 वर्षदेखि पढाउँदै आउनुभयो र 2 वर्ष अगाडि छोडिदिनु भनेर, अनि त्यस्तै हामीले त त्यसमा नम्बर टोक्नै पर्छ।
नम्बर भन्नाले त्यस्तो तोक्नै पर्छ भन्ने छैन। विगतमा कुनै काम उहाँले गर्दै आइरहनु भएको थियो तर अहिले गर्नुहुन्न भन्ने
भयो। ए।
जस्तो he had been teaching here भन्ने बित्तिकै उहाँले अहिले पढाउनुहुन्न भन्ने बुझिहाल्नु पर्यो हामीले। He has been भनेको उहाँले यहाँ पढाउँदै आइरहनु भएको छ, अहिले पनि उहाँ कार्यरत हुनुहुन्छ भन्ने बुझ्नु पर्यो।
okay.
He had been teaching here भनेको उहाँले यहाँ पढाउँदै आइरहनु भएको थियो तर अहिले हुनुहुन्न भन्ने बुझ्नु पर्यो।
ए, भन्न खोजेको पहिल्यैदेखि पढाउँदै आउनुभएको र अहिले पढाउनु भएन, यसमा हामीले बुझ्न पर्यो।
पहिला पढाउनु हुन्थ्यो, अहिले चाहिँ रिटायर हुनुभयो भने जस्तो भयो सर, होइन?
रिटायर भइसकेको अवस्थामा had been plus verb हो। रिटायर्ड नभइसकेको अवस्था भएपछि त्यो फेरि ह्याड प्लस भर्ब भयो।
बिन।
यो भयो। अब
हेलो सर।
हजुर।
हजुरलाई एउटा कुरो सोधौँ भनेर। मेरो एचआरसँग छ नि सर।
हजुर।
के कुराहरू गर्न पर्ने, प्रमोसन हुन लागेको होइन।
हजुर।
अनि प्रमोसनमा पनि अब अहिले इन्टरभ्यू हुन पर्ने फेरि इङ्ग्लिसमा, इङ्ग्लिस टक टु टक होइन। अनि म गएको थिएँ होइन।
हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि मैले भने मेरो पेपर देखा होइन, म पेपर हेर्छु, show me paper, my paper have a look भने मैले होइन। त जा अहिले पछि आइज होइन भन्यो होइन।
त्यसमा केही यसो सेन्टेन्स छ नि, उसलाई मैले आफ्नो कुराहरू राख्नको लागि केही भएदेखि मैले भने, I have a problem, I can read in English, but when people speak, I don't understand very well. No, my biggest problem it's that problem, it's too fast भनेको, पिपल टु फास्ट भनेको होइन। होइन, ठिक छ, तेरो चाहिँ सेक्सनमा त्यस्तो हुन्छ होला होइन, तर हामीलाई चाहिँ एकदम पर्फेक्टली चाहिन्छ भने कि उसले।
हजुर हजुर।
अनि त्यो भएर सरले मलाई कुनै यसो चाहिँ सेन्टेन्स दिनुभयो भने मलाई अलिकति सहज हुन्थ्यो कि भनेर।
ठिक छ सर, ठिक छ, एकदमै राम्रो। हजुरले होमवर्कहरू त डेली गरिराख्नु भएको छ नि हामीसँग भएको यो होमवर्क गर्नुभयो हजुरले? गरिराख्नु भएको छ?
त्यो होमवर्क गरिरहेको छु सर, मैले त्यो सेन्ड चाहिँ गरेको छैन होइन, तर मैले गरी हजुर।
प्र्याक्टिस प्र्याक्टिसहरू गर्नुभएको छ? कतिको प्र्याक्टिस गरिराख्नु भएको छ होमवर्कहरू? जस्तो आज हामीले भर्ब थ्रीको प्रयोग भन्दा यहाँ जति सेन्टेन्सहरू आइरहेको छ नि, जस्तो यो सेन्टेन्सलाई एकदमै फुल्ली प्र्याक्टिस गर्नु पऱ्यो सर।
हजुर हजुर
क्रमशः अब क्लासमा पनि हामीले स्पिकिङ प्र्याक्टिसमा हजुरहरू दैनिक जोडिराख्नु पर्यो।
हजुर।
जस्तो सायद मैले हजुरले अहिलेसम्म स्पिकिङ गरेको सायद हजुरले गर्नुभएको छैन भन्नाले अब छैन, प्र्याक्टिस कम भयो सर।
छैन
अब हजुरलाई त्यस्तो स्पिकिङ आवश्यक परेकोले त हजुरहरूले एकदमै अवसर पाउने बित्तिकै साथीहरूसँग इङ्ग्लिस बोल्ने प्रयास गरिहाल्ने। कक्षामा हामीले सुरुको आधा घन्टा त लगभग स्पिकिङलाई नै फोकस गरिरहेका हुन्छौँ। त्यो बेलामा जोडिएर अब यहाँ कैयन साथीहरू हुनुहुन्छ, यहाँ इङ्ग्लिस राम्रो बोल्ने साथीहरू हुनुहुन्छ।
हजुर हजुर। हजुर।
प्र्याक्टिसमै फोकस गर्नुपर्छ सर, स्पिकिङमै प्र्याक्टिसमै फोकस गर्नु होला। अरू अब त्यहाँ हजुरले बोल्नुपर्ने कुराहरू कुनै लेख्नुपर्ने, जवाफ दिनुपर्ने त्यस्तो भयो भने नेपालीमा लेखेर मलाई पर्सनल्ली पठाउनु होला, म हजुरलाई त्यो ट्रान्सलेट गरेर पठाइदिउँला। के बोल्नुपर्छ के छ त्यस्तो कपीमा लेखेर अथवा टाइप गर्ने पठाउनु भने पनि म त्यसमै ट्रान्सलेट गरेर पठाइदिउँला सर है।
हुन्छ सर, हुन्छ ल। हजुर। हुन्छ, ओके सर, ओके सर।
ल, अब हामी भर्ब थ्रीको प्रयोग अन्तर्गत छौँ र तिनीहरूले कोठा खाली गरेका छन्। खाली गरेका छन् भन्ने बित्तिकै हामीले के भन्नु पर्यो?
भर्ब थ्री चाहियो।
सब्जेक्ट प्लस ह्याज प्लस भर्ब थ्री चाहियो होइन। तिनीहरूले कोठा खाली गरेका छन्। They have
They have emptied the room. Empty.
They have emptied भन्नु पर्यो। They have
They have emptied
EMPTIED, emptied The room भन्नुपर्छ।
the room.
यसरी भन्नु पर्यो, they have emptied the room. तिनीहरूले कोठा खाली गरेका छन्। खाली गरेका छन्लाई एम्प्टिड भन्छ, have emptied भन्छ। जस्तो उसले कुकुरलाई लात हानेको छ, जस्तो कसैले केही कुरा गरेको छ भन्दा यहाँ पनि ह्याज प्लस भर्ब थ्री हुन्छ होइन। के गरेको छ? He has
He has kicked
The dog.
Kicked dog.
kicked The dog.
The dog. है, he has kicked the dog. ल, यसो पालै पालो गरौँ न, पालो पालो गऱ्यो भने डिस्टर्ब पनि हुँदैन। ल सुरेश सर कहाँदेखि गरौँ? ल सुरेश खातिक हजुरबाट सुरु गरौँ है त। ल यसो पालो पालो गऱ्यौँ भने भिडियो पनि क्लियर हुन्छ। ल, उनले एउटा भकुन्डो फ्याँकेकी छिन्।
यसको यो डग हुन्छ कि द डग हुन्छ कि अ डग हुन्छ कुकुरलाई भनेर?
Has kicked the dog भन्दा हुन्छ। कुकुरलाई नै लातले हानेको छ। He has kicked the dog. अब आवश्यकता अनुसार कुकुरलाई नै लात हानेको छ भन्दा the dog गर्दा हुन्छ। उसले एउटा कुकुरलाई लात हानेको छ इन्डेफिनिट सेन्समा हो भने he has kicked the dog भन्दा पनि हुन्छ है त। जस्तो उनले एउटा भकुन्डो फ्याँकेकी छिन्। ल ल भन्नुहोस् ल सुरेश। उनले भकुन्डो फ्याँकेकी छिन्, उनले भन्दा के भन्ने?
ओके सर। उनले भन्दाखेरि she has thrown a ball.
अथवा She has THROWN
ROWN ball.
Ball. उनले भकुन्डो फ्याँकेकी छिन्लाई ह्याज थ्रोन भन्ने। फ्याँक्छिन् भन्दा के भन्ने? She throws.
फ्याक्छिन् भन्नाले थ्रो भन्ने।
THROWS भन्ने। रामले पौडी खेल्न जानेको छ।
Ram has no known swim. के यस्तै हो कि कस्तो?
राम has KNOWN known to SWIM swim भन्ने।
स्विम मैले टु लगाएँ होइन यसमा सर।
पौडी खेल्नलाई भन्नलाई। केटाहरू एकअर्कामा लडेका छन्।
ए केटाहरू एकअर्कामा लडेका छन् भनेपछि the boys are fought each other. मैले the
Boys have fought Each other.
Each Fight each other. तर मैले दा लगाइदिएँ सर अगाडि।
Boys have fought. यसो तोकेर जनाउँदा द लगाउने हो।
ओके, यही यसैमा कन्फ्युजन छ कि यो सर, यो जुन यो प्रिपोजिसन हुन्छ नि, यसमा दा कहाँ लगाउने, केमा के होइन, खास यसैमा अलि डाउट लाग्छ क्या बनाउँदा।
ठिक छ, हामी यो एक दुई दिनमै पढिहाल्छौँ, आइहाल्छ। अब आर्टिकल्सको हामी धेरै टाढा छैन। भर्ब सकेर एडभर्ब अनि त्यसपछि प्रिपोजिसन र आर्टिकल पढ्ने हो हामीले। त्यो हामीले त्यहाँ डिटेलमा पढौँला। बोइजलाई यदि तोकेर जनाउने अन्य वर्ड छ भने द लाग्ने हो। केटीहरूले झगडा गरेका छन्, विवाद गरेका छन्।
केटाहरू, the boys fought.
केटीहरूले, girls, girls.
A, girls पो, केटीहरू।
Girls have.
A, girls have fought.
RRELLED, quarrelled. Girls have quarrelled भन्ने हो, क्वारल्ड।
फरेन।
केटीहरू।
गर्ल्स झगडा, ओके, म त फाइट लेख्दैछु, फाइट।
होइन, ब्राकेटको ब्राकेटको भर्बलाई हेर्नु पर्यो हामीले।
आउट।
जस्तो कोही बाहिर कराएको छ।
कोही बाहिर कराएको छ, someone shouted outside. I think this correct.
Someone has shouted.
Someone has, मैले ह्याज लगाएको।
Someone has shouted outside. कराएको छ, कुनै काम भएको छ भन्दा हामीले ह्याज प्लस भर्ब थ्री लगाउनु पर्यो। भएको छ भन्नु पर्यो भने।
हो सर।
गाली गरेका छन् भन्दा लात हानेको छ भन्दा ह्याज किक्ड।
लेख्दा लेख्दा।
मुख्य कुरा यही हो, हामीले भर्बको प्रयोग। फ्याँकेकी छिन् भन्दा ह्याज थ्रोन, जानेको छ है ह्याज नोन, लडेका छन् have fought, झगडा विवाद गरेका छन् have quarrelled, कराएको छ ह्याज साउटेड, कमाएको छ भन्नु पर्यो। रमेशले धेरै पैसा कमाएको छ।
रमेशले धेरै पैसा कमाएको छ भनेपछि
Ramesh has
Ramesh has earned lot of money.
Much.
Much money.
ठिक छ, अलट अफ भने।
Lot of money लेखेँ।
सर, More हुन्न?
a lot of. मोर पनि हुन्छ, तर Ramesh has earned more money, more चाहिँ कम्पेरिटिभमा हुन्छ, कम्पेरिटिभ।
मच मनी भनेको धेरै भयो, त्यो पनि ठिकै हो।
कमाएको छ भन्दा ठिक छ, more money, a lot of money भन्न मिल्छ, र मुख्य यहाँ ह्याज अर्न हुनु पर्यो।
पनि हुन्छ सर, मिल्दैन? ओके।
मच मनी हुनु पर्यो।
खर्च गरेको छु भन्दा के भन्ने? यति हो मुख्य कुरा, हामीले क्रियाको रूपलाई सम्झिने हो। खर्च गरेको छु, मैले धेरै पैसा खर्च गरेको छु भन्दा के भन्ने? I have
I have spent much money.
हो, यस्तो भन्ने। ल, thank you, thank you so much हजुरलाई।
Welcome sir.
ल मिना म्याम, मिना पाण्डे, ल आउनुहोस् हजुर। किसानहरूले खेत जोतेका छन्। मिना म्याम, किसानहरूले भन्दा के भन्ने? फार्मर्स भन्ने होला। Farmers have PLOUGHED, ploughed the FIELD, field.
The field. Field.
यसरी जोतेका छन्लाई have ploughed भन्नु पर्यो, have ploughed the field. Negative बनाउँदा यो ह्याजलाई ह्याजन्ट, ह्याभलाई ह्याभन्ट गरिदिने हो। इन्ट्रोगेटिभमा यिनै ह्याज ह्याभलाई अगाडि लैजाने है त। यसरी hasn't, haven't plus verb three, भएको छैन। जस्तो उसले अवसरहरू पाएको छैन। ल सुनिल तामाङ हजुर आउनुहोस्। सब Sunil Tamang.
Good evening, sir.
Yes, good evening sir, please. ल अनम्युट गर्नु होला ल प्लिज। ओके, उसले अवसरहरू पाएको छैन, के हुन्छ होला? उसले अवसरहरू पाएको छैन, he hasn't
Got opportunities.
he hasn't Got opportunity.
Opportunity.
He hasn't got, कसरी भन्ने ल?
Opportunity.
Opportunities, OPPORTUNITIES, opportunity. He hasn't got opportunities. उसले अवसरहरू पाएको छैन। उनले कोठा पोछा लगाएकी छैनन्। पोछा लगाएकी छैनन् भन्दा
She has not.
She hasn't भन्ने, right? She S Hasn't.
Hasn't.
She hasn't scrubbed.
Scrubbed the room.
RUBBED,
In the
Scrub the room.
Room.
The room. Hasn't scrubbed the room. उसले परीक्षा उत्तीर्ण गरेको छैन।
He has not passed the exam.
He hasn't Passed the exam.
Exam.
The exam.
Exam. He hasn't PASS passed the exam.
Passed the
Passed the exam.
Exam.
Hasn't. मेरो भाइले चङ्गा उडाएको छैन।
My brother has not
My brother has
My brother, My brother, BROTHR, brother, hasn't
flown a kite.
Flight
LOWN flown flown the
the Kite.
A kite.
Kite. ल, उडाएको छैन। यता एकछिन।
सर, अ हुँदैन कि? काइट।
चङ्गा उडाएको छैन भन्दा ह्याजन्ट फ्लोन भयो।
ओके।
के भयो?
सर, के भयो? आएन साउन्ड।
मलाई लाग्छ के फेरि लाइन साइन गयो क्या।
सर, सरको लाइन फेरि गयो जस्तो छ।
म त भने के भयो?
म चाहिँ मेरै यहाँ लाइन गएछ भनेर हेरिरहेको, के अरे नेट।
मनिष सर किन बोल्नुहुन्न भन्छु अनि।
नेट गयो।
मैले त आफ्नो नेट हेर्न लागेको, नेट हेर्छु स्लो छ क्या हो।
नबोल्नु है, रेकर्ड भइरहेछ।
ल, तिनीहरूले खेत खनजोत गरेका छैनन्। कसरी हो? के हुन्छ होला यहाँ?
They have not.
They haven't.
They haven't.
Haven't.
Cultivate के के हुन्छ?
CUG dug.
Do
Cultivated, cultivated, CUL TIVATED, cultivated the
Field.
The field.
FIELD, field. यसरी haven't cultivated भयो, खनजोत गरेका छैनन् भन्दा। उसले मलाई पर्खेको छैन।
He has not
He hasn't waited.
He Hasn't waiting
Hasn't
Waited for me. Waited For me.
Waited for me.
Okay.
Waited
Hasn't WAITED, waited FOR For me.
Waited for me.
For me.
यो भयो। मैले भित्तामा रङ लगाएको छैन।
I haven't not painted.
I haven't painted
Painted the wall.
Painted
I haven't
Have not
Painted the wall.
The wall.
Painted
I haven't painted.
I haven't painted the wall.
PAIN Painted the Wall.
The wall.
Wall.
मैले सगरमाथा देखेको छैन।
I haven't seen
I have not seen mountain mountain
Seen Mount Everest.
the Sagarmatha.
I haven't
Haven't
Have not
seen
the Sagarmatha.
Mount Everest.
A Mount the हुन सर? माउन्ट एभरेस्ट।
The लाग्दैन।
Mount Everest.
किन सर the भन?
The हुँदैन यस्तो चुचुरो।
अगाडि भएमा अगाडि हुनुपर्छ होइन? अँ।
I haven't seen Mount Everest मात्रै हुन्छ। माउन्ट एभरेस्ट अघि द लाग्दैन, चुचुरोको अगाडि लाग्दैन।
ए हजुर सर।
उसले रक्सी पिएको छैन।
He hasn't drunk alcohol.
He Hasn't drunk drunk
He hasn't P-R-U-N-K drunk Alcohol.
Drunk alcohol. Drunk alcohol.
He hasn't drunk alcohol. उसले रक्सी पिएको छैन। उनले केही चिज खाएकी छैनन्।
She hasn't eaten anything.
haven't eaten anything.
She hasn't E A T N eaten
Anything.
Anything.
No one.
She hasn't Anything. कोही ब्युजिएको छैन।
No one.
Nobody.
Has woken up.
No one भने पनि हुन्छ, nobody.
No one
No one has
has woken
woken.
Woken.
Has woken भन्दा पनि हुन्छ।
Woken यति नै छ।
मैले त सर नोबडी लगाएको।
हुन्छ हुन्छ, नोबडी भन्दा पनि हुन्छ।
नोबडी नै हुन्छ।
नोबडी पनि हुन्छ।
यो इङ्ग्लिसमा कति धेरै हुन्छ।
ल, तिनीहरूले घर निर्माण गरिसकेका छन्।
Have they built a house?
Have they have built a
Have they built the house?
ऐको आयो क्या हो त?
house? Have they built
Have they BUILT built the HOUSE house?
the house?
अनि उनले घाँस काटेकी छिन्।
Has has she cut the grass?
Has she cut a grass?
Has she
Has she cut the grass?
Has she cut grass?
Cut grass? Yeah, has she cut grass?
Huh?
उनले घाँस काटेकी छिन् भन्दा यो भयो।
The लगाइदिए फेरि set.
रामले तरकारीहरू उब्जाएको छ भन्दा के हुन्छ होला? Has Ram
Has Ram grown
Has Ram vegetable grown vegetable
Has Ram grown vegetables?
Grown VGTABLES Vegetables हुन्छ।
vegetables.
उनले तिमीलाई क्षमा दिएकी छिन्। Has she
Has she
Has she
Has she
forgiven
forgiven you?
she forgiving
forgiven
Forgiven.
you?
Forgiven. Given.
Has she forgiven you?
Given you.
ल निरा म्याम, अब Nira ma'am, ल Nira ma'am, ल निरा म्याम, तिमीले हामीलाई बिर्सेका छौ।
Give, give, gave, given.
ल निरा केसी।
Have you forgotten us?
Have you FORGOTTN forgotten
Us.
उनले स्वेटर बुनेकी छिन्।
Has she woven the sweater?
Has she spelling WOVEN Woven the SWETER sweater.
WOVEN. Sweater.
रामले खेत खनेको छ। Has Ram
Has Ram Has Ram plucked the dug the field?
Has Ram dug Dug the field. के भयो? तिमीले आफ्नो कलम भेटाएका छौ।
Have you find find the pen?
You found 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 your PEN pen.
Found the pen?
तपाईँको दाइले विद्यार्थीहरूलाई पढाउनु भएको छ।
Have you has you
Has Has your brother
Has your brother touch the touch the
brother TAUGHT touch the student.
Student?
ठिक छ, touch the STUDENTS students. तिनीहरू त्यहाँ बसेका छन्।
Have they
Have they sat
sat on
sat there? केटीहरू उभिएका छन्।
Has girls stand
Have the GIRLS have the girls stood
stand stood.
Stood up भने पनि भयो। स्टुड अप, स्ट्यान्ड, स्टुड मात्रै भने पनि हुन्छ। Have the girls stood. ल, thank you ma'am, thank you so much. ल रुबी लिम्बू, ल रुबी हजुरले भन्नुहोला, तपाईँले आफ्नो गाई बेच्नु भएको छैन कसरी भन्ने?
Haven't you sold the cow? Sold your
Your cow. Yeah, haven't you SOLD
Your cow.
Your cow यस्तो हुन्छ। तपाईँले गाई बेच्नु भएको छैन भन्दा उसले त्यहाँ पैसा तिरेको छैन।
Hasn't he paid Paid
He paid MONEY money THERE there.
Bill there पनि हुन्छ होला ए पे there.
हजुर।
Hasn't he paid bill there?
हुन्छ, मिल्छ। उनले अझै नुहाएकी छैनन्।
Hasn't she bathed yet?
Hasn't she bathed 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 yet. तिमीले त्यहाँ निवेदन दिएका छैनौ।
Haven't you applied the application?
Haven't you applied there मात्रै भन्दा हुन्छ। Haven't you APPLI Applied THERE there.
Applied.
यहाँ देखा परेको छैन।
Hasn't
Hasn't he
Hasn't he appeared there?
Appeared here? ऊ यहाँ देखा परेको छैन। तिमीले उसलाई प्रशंसा गरेका छैनौ।
Haven't you admired him?
Haven't you ADM RED admired him?
Admire
तिनीहरू डराएका छैनन्।
Haven't they frightened?
Good. Haven't they FRI IGH TENED Frightened.
Frightened. Any.
तिमीले जुवा खेलेका छैनौ।
Haven't you gambled?
यसरी हामीले ग्याम्बल भनेको जुवा खेल्नु। Haven't you GAMBLED gamble.
B L E D.
राम अझै गएको छैन।
Hasn't Ram gone?
Hasn't Ram G O N E gone yet?
Gone yet.
ल ल, thank you, thank you so much.
Thank you, sir.
ल, अरू नेक्स्ट। ल सपना, हजुरले भन्नुहोस्, उसले के देखेको छ? सपना डाङ्गी, what has he seen? उसले के देखेको छ? उनी किन रोएकी छिन्?
Why has she wept?
Why has she, why has she WEPT wept?
Wept. Wept.
होइन र? Next, why has she wept? उनी किन रोएकी छिन्? तिमीले के बुझेका छौ?
What have you understood?
Have you understood?
What has what have
अब हामीले
Understood.
Have you U N D R S T O D
understood?
Understood.
Understood. रामले के लिएको छ?
What has Ram taken?
What has Ram taken?
What What Ram has Ram took
What has Ram taken, taken.
Taken, taken.
Taken, taken.
उसले के हासिल गरेको छ?
What has he achieved?
What has he
Has he H I E
Achieved.
achieved?
उनले कसरी सिलाएकी छिन्?
How
How has he seen it?
How how has she sewed
It.
S W S S E W N, sewn.
Sewn, sewn.
S E W N होइन र? हो।
हो, SEWN सीको स्युन हुन्छ।
उनले किन हात
Why
Why has taken?
why has soak हुन्छ
Why why has S H A
Why has she shaken her hand?
sir, यो पनि irregular भयो।
हजुर हजुर, सेकन्ड।
एसइडब्ल्युसियु भनेको नि इरेगुलर भयो।
हजुर हजुर, स्यु, स्युड, स्युन इरेगुलर हो। Why has she shaken hand? Shaken the hand. Why has she shaken hand भने पनि भयो। उनले किन हात हल्लाएको छ? तिनीहरूले के बजाएका छन्?
What have they run?
What have they rung?
What have has
What have they R U N G rung?
Rung. R U N G rung.
Rung.
उसले किन आत्मसमर्पण गरेको छ? यो त रेगुलर भयो।
Why
Why has he
Why has he
he
I I
यसको pronunciation
Yielded.
I did के हो I
Pronunciation आएन होला।
Yielded.
Why I
Yielded. Why has he yielded?
Yielded.
Who
फेरि एकचोटि भन्नु त sir.
Yielded.
Yielded.
Yielded. Why has he yielded?
Did.
Yielded.
Yield भनेको आत्मसमर्पण गर्नु। YIEL YIELD, yield भनेको आत्मसमर्पण गर्नु।
Did भनेको
उहाँले कसलाई तालिम दिनुभएको छ? Whom has
Whom has he
Whom has the trained?
He trained?
I N Who has he trained भने पनि हुन्छ। चिठी कसले बजाएको छ?
Who has whistled?
Who has
Who has whistled? W H I S T L E D, whistled.
Whistled.
उसले कसरी आँखा झिम्काएको छ?
How has he
How has
How has
winked?
he winked?
he winked?
Winked.
How has he winked?
Winked.
How has he winked?
Winked.
तिनीहरूले कोठा कसरी सजाएका छन्?
Regular verb.
How have they
How have they decorated the room?
How have they decorated the room?
How have they C O R A decorated the room?
Room.
उनीहरू कसरी कोठा सजाएका छन्? तपाईँले के जोड गर्नुभएको छ?
What have you
What
What have what have E M P S I
What have you said?
said?
Emphasized.
Emphasize.
Said it?
Emphasize.
Emphasize. चोरले के चोरेको छ?
What has the thief stolen?
What what has
What has the thief
The
the thief
thief S T O L E N stolen.
Sir, यसमा यो तपाईँको यसमा के भन्छन्, यो जुन अहिले वाट ह्याभमा तपाईँको जेड लाग्छ र सर?
इम्फसाइज दुइटै हुन्छ, एसई पनि हुन्छ, जेडी पनि हुन्छ। अब जस्तो यसलाई एसई पनि बनाउन सकिन्छ, तर यहाँ ल एमपिएचएसआइसिडी पनि हुन्छ, एउटै हो।
होइन, किनभने म त्यही लेखेको छु, त्यही।
ठिक छ।
कहाँबाट जेड आयो?
ल, thank you, thank you so much. आजलाई हामी यति गरौँ है त।
Thank you sir, हजुरलाई। ल, have a good night sir.
Moment.
See you tomorrow.
Okay.
कहाँबाट?
Solution.